स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामी।
जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरुपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोः कृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैका भगवान श्री वेंकटेशका श्री चरणारविन्दमा नमन गर्दै समस्त पूर्वाचार्य, परमाचार्य, स्वाचार्य श्री चरणारविन्दमा नमन गर्दै यस सत्सङ्ग गोष्ठीमा उपस्थित आचार्य शरण महाभागवतका श्री चरणारविन्दमा नमन गर्दै आउनुहोस्। हाम्रो जो सत्सङ्ग एकादश स्कन्धको सत्सङ्ग हो, त्यसमा हामी प्रवेश गरौँ। जुन भगवान श्रीकृष्ण र उद्धव बीचको जो संवाद हिजो हामीहरूले जो सांख्य योग हो, भगवानले उद्धवजीलाई बताउनु भएको सांख्य योगको बारेमा चर्चा गऱ्यौँ। र सांख्य योगको चर्चा भनेको आरम्भ, यो गुणहरूको सृष्टि कसरी हुन्छ र यसको मूलमा को हुनुहुन्छ। जब हामी यो जगतको सृष्टि उत्पत्तिलाई हेर्छौँ र लयलाई विचार गर्दछौँ, अन्तिममा के रहन्छ, मृत्युलाई हामी जब विचार गर्दछौँ, अनुसन्धान गर्दछौँ, जन्मलाई अनुसन्धान गर्छौँ, त्यहाँ के देख्छौँ भन्दा त्यसको मूलमा भगवानको कृपा, भगवानको चेतनाले नै, चैतन्यले नै काम गरेको देखिन्छ। र आरम्भमा भगवान, अन्त्यमा भगवान र बिचमा जो यो व्यवहार भइरहेको छ, यहाँ पनि हर पल हाम्रा साथमा भगवान नै हुनुहुन्छ। त्यसरी हामीले सांख्यद्वारा यो जगतलाई अनुसन्धान गर्ने हो भने, हरेक प्रकृतिका पदार्थहरूलाई चिन्तन मनन गर्ने हो भने त्यसको मूलमा हामीहरूले भगवानलाई प्राप्त गर्दछौँ, त्यो चैतन्यलाई प्राप्त गर्दछौँ। र यो संसारप्रतिको जो हाम्रो मोह हो, आसक्ति हो, यो बिना हुँदै हुँदैन भन्ने जो लगाव छ, त्यो लगाव आफै कम भएर जान्छ र हामी आफ्नो स्वरूपतिर फर्किन्छौँ। र यही बताउनु। र यो प्रकृतिमा भएको जो लगाव छ, यो तीन प्रकारको हुन्छ। जो सृष्टिका क्रममा जो सात्विक, राजस, तामस यो अहङ्कारबाट जो विकारहरूको उत्पत्ति यिनी सत्व रज तम गुणहरूले यो जो त्रिगुणमयी जो सृष्टि छ, गुण भन्ने शब्दको अर्थ संस्कृतमा डोरी पनि भन्छ। त्यो तीन पहियाको जो डोरी हो, यो प्रकृति त्रिगुणमयी, यो बडा शक्तिशाली छ, दह्रो छ र यसलाई तोड्नका लागि कठिन छ। र यी डोरीहरूले यो त्रिगुणमयी यो प्रकृतिले हामीहरूलाई कसरी बाँधेको हुन्छ, यो गुणहरूको स्वरूप कस्तो छ, यी एकै ठाउँ मिलेका हुन्छन् कि कहिलेकाहीँ अलग हुन्छन्, त्यो पनि हामीहरूले यहाँ अगाडि जान्दैछौँ। जो त्रिगुणमयी सत्व रज तम गुणले रहेको जो तीन पहियाको डोरी छ, त्यो तिनैवटाले हामीहरूलाई बाँधेको छ भने त्यो धेरै ठुलो बन्धन छ। अब होइन कसैलाई यसलाई अलग गरेर सत्व गुणलाई अलग, रजोलाई अलग, तमोवृत्तिलाई अलग अलग गरेर राखेको छ र त्यसलाई छुट्याउन सकेको छ भने बिस्तारै बिस्तारै एउटा गुणले अर्को गुणलाई दबाएर त्यो गुणलाई शक्तिशाली बनाउन सकिन्छ। त्यही यो जुन गुणहरूको जो वृत्ति हो, हाम्रो जीवनमा सत्व गुण आउँदा हाम्रो व्यवहार कस्तो हुन्छ, हामीमा रजोगुणको हाबी हुँदा हाम्रो दिनचर्या व्यवहार कस्तो हुन्छ र हामीमा तमोगुण हाबी हुँदा तमोगुण बढ्दाखेरि हाम्रो व्यवहार कस्तो हुन्छ र यी गुणहरूले एकै ठाउँमा मिलेर कसरी काम गर्दछन् र यी अलग अलग कसरी रहेका हुन्छन्, यसकै निरूपण गर्नुहुन्छ यो 25 अध्यायमा भगवानले उद्धवजीलाई। र तिनै गुणबाट जब हामी मुक्त हुँदैनौँ तबसम्म हामीहरूलाई त्यो परम आनन्द मिल्दैन। यो तिनै गुणको प्रभावबाट हामीहरूलाई माथि उठ्न भगवानले यहाँ सिकाउँदै हुनुहुन्छ। भगवानले भन्न लाग्नुभयो, गुणानाम समिश्रण पुमान येन यथा भवे तन्मे पुरुषवरेध उपधारय संसतः। भगवान श्रीकृष्णले उद्धवजीलाई भन्दै हुनुहुन्छ, श्री भगवान उवाच, यो भगवानको वाणी हो, भगवान स्वयं नै यहाँ वक्ता हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्छ, यी सबै गुणहरू, यी जो सत्व रज तम, यी गुणहरू हाम्रो अवस्था हेरेर हामीमा रहेका हुन्छन्। हामीहरूले अलगै गरी पनि चिन्न सक्छौँ, ममा यो गुणको हाबी छ, अहिले ममा रजोगुण बढिरहेको छ, ममा यो सत्वगुण बढिरहेको छ, ममा यो तमोगुण बढिरहेको छ भनेर हामीले अनुभव गर्दछौँ। जब मन स्वच्छ हुन्छ, मनमा स्वच्छताको भाव आयो भने, मन पवित्र भयो भने त्यहाँ सत्वगुण हुन्छ। अब हाम्रो मन रङ्गीन भयो भने, मन एकदम सफा छ, त्यहाँ कुनै पनि प्रकारको रङ रूप कल्पनै छैन, कुनै रङको त्यहाँ दर्शनै छैन भने त्यो शुद्ध सात्विक जो वृत्ति हो, यो शुद्ध सात्विक वृत्ति यो सत्वगुण हो। अब हाम्रो अन्तःकरणमा रङ्गीन दुनियाँ देखिन थाल्यो, संसार रङ्गीबिरङ्गी यो संसार अनेक रङहरूले भरिएको, रातो, हरियो, निलो, पहेँलो आदि यस्ता रङले भरिएको जगत देखिन थाल्यो। त्यहाँ आसक्त भयौँ भने हामी रजोगुणमा रहेका छौँ, हाम्रो रजोवृत्ति हो र एकदम आलस्य, केही देखिँदैन। जब हामी बस्छौँ चिन्तन गर्दाखेरि केही छैन, अन्धकार छ, खाली छ, अल्छी छ, आलस्य छ, र यस्तो अवस्थामा तमोगुणको वृत्ति हो। जब हामी ध्यान गर्दाखेरि आफ्नो छायालाई महसुस गर्दछौँ, हाम्रो अन्तरात्मा एकदम स्वच्छ छ, आफ्नो स्वरूपको अनुभव हुँदैछ भने एकदम खाली महसुस गरेका छौँ, पवित्र शान्त छ भने त्यो र आफ्नै छायाको अनुसन्धान भइरहेको छ भने अथवा परमात्माको स्वरूपको अनुसन्धान भइरहेको छ भने आँखा चिम्लिने बित्तिकै भगवानको दिव्य छवि अथवा आँखा चिम्लिने बित्तिकै आफ्नै अन्तःकरणको जो स्वच्छ छवि प्रकट हुन्छ भने हामी सत्वगुणमा छौँ। अब आँखा चिम्लिने बित्तिकै संसारको यो रङ्गी बिरङ्गी दुनियाँ आउँछ, यो पनि चाहियो, त्यो पनि चाहियो, त्यसप्रतिको जो आसक्ति छ त्यो देखिन थाल्यो भने हाम्रो रजोवृत्ति छ। र आँखा चिम्लिँदाखेरि त केही देखिँदैन, अन्धकार छ, एकदम कालो अन्धकार देखिन्छ, त्यहाँ केही पनि छैन, अल्छी मात्र छ, निद्रा पनि छ, आलस्य छ भने त्यो तमोवृत्ति हो। र यी तीन प्रकारका वृत्ति रहेका हुन्छन् हाम्रो जीवनमा। सत्व रज तम गुण हाम्रा जीवनमा मिलेर बसेका हुन्छन् र यी अलग अलग पनि रहन्छन्, बिल्कुलै छुट्टै पनि रहन्छन्, यी अलिअलि मात्रामा मिलेर पनि रहन्छन्। त जस्तो गुणको जस्तो प्रवृत्ति बन्दछ यही कुरो यहाँ भगवान्ले बताउँछु भन्दैन। तन्मे पुरुषः वर्यदमुपधारय संसता, हे पुरुष वर्य, म त्यो तिमीलाई वर्णन गरेर सुनाउँदैछु यो गुणहरूको वृत्ति। हामीले विशेष जान्नु पर्दछ, यो अध्याय राम्रो छ। समोदमो तितिक्षेक्षा तपसत्यं दया स्मृतिः तुष्टि त्यागोस्प्रिया श्रद्धा हृदयादि सुनिर्वृत्तिः। अब यहाँ भगवान्ले भन्न लाग्नुभयो यी हामीहरूमा उठ्ने वृत्तिहरू कुन कुन गुणका कुन कुन वृत्ति हुन् भनेर बताउने क्रममा पहिले सत्व गुणको यहाँ वृत्ति बताउँदै हुनुहुन्छ। जब हाम्रो हृदयमा सत्व गुणको उदय हुन्छ, हाम्रो अन्तःकरण सात्विक हुन्छ, त्यतिखेर हाम्रो हृदयमा के कस्ता भावहरू उत्पन्न हुन्छन् यो बताउँदै हुनुहुन्छ। त योगीहरूले त मनलाई जबरजस्ती एक ठाउँमा थुनेर राख्न चाहन्छन्, कैद गरेर राख्न चाहन्छन्। तर जो भगवानका भक्तहरू हुनुहुन्छ यी इन्द्रियलाई, इन्द्रियका वृत्तिहरूलाई कैद गरेर राख्नुहुन्न, यी इन्द्रियलाई, इन्द्रियका वृत्तिहरूलाई भगवानको सेवामा समर्पित गर्नुहुन्छ। यो यी हठयोगीहरू जो योग अथवा योगानुशासनम भनेर जब योगको चर्चा हुन्छ त यो मनलाई प्राय गरी धेरैले जबरजस्ती एक ठाउँमा एउटा बिन्दुमा अथवा एउटा रूपमा अथवा आफ्नै स्वरूपमा एक ठाउँमा कैद गरेर त्यहाँबाट बाहिर जान नदिइकन राख्ने यो प्रक्रियाहरू छ जबरजस्ती। र हाम्रा आचार्यहरूले भन्नुहुन्छ यो मनलाई जबरजस्ती गर्नु हुँदैन। पतञ्जलीको पनि यही नै हो परिभाषा, मनलाई जबरजस्ती गर्नु हुँदैन, मनलाई फकाएर गर्नुपर्दछ। मनमा उठ्ने जति पनि वृत्तिहरू हुन्, यी जुन गुणहरू उदय छ मनमा, मनमा जुन गुणको आवेश भएको हुन्छ त्यस अनुसार त्यसका वृत्तिहरू उठेका हुन्छन् र त्यो वृत्तिहरू भगवान्तिर मोड्नु, यही नै हो मनलाई ठिक गर्ने उपाय। बिस्तारै बिस्तारै जबरजस्ती नगरिकन त्यो मनलाई जबरजस्ती रोक्न खोज्यो भने त्यो दुष्कर छ। कसैले पनि आजसम्म यो मनसँग जबरजस्ती युद्ध गरेर जित्न सकेका छैन। त्यही भएर फकाएर भगवानको सहारा लिएर भगवानको सहयोगले नै यो मनलाई हामीले ठिक गर्न सक्छौँ। र जब मनमा सत्वगुणको उदय हुन्छ, जब मन सात्विक हुन्छ, सात्विक भएपछि हाम्रो मनमा सम आउँछ। सम भनेको यो मन आफै बसमा हुन थाल्छ, स्थिर हुन थाल्दछ सम। दम भनेको हाम्रा इन्द्रियहरूमा निग्रह, हाम्रा इन्द्रियहरूलाई हामी आफैले रोक्न सक्छौँ, त्यो क्षमताको विकास हुन्छ। जब हाम्रा हृदयमा सात्विक वृत्ति छ त्यतिखेर हामीहरूले भनेको मनले पनि मान्छ, मन आफैमा स्थिर भएर बसेको हुन्छ र हामीहरूले भनेका इन्द्रियहरूले पनि सुन्छन्, हाम्रो इन्द्रिय पनि बसमा हुन्छ, दम। र अर्को हो तितिक्षा। तितिक्षा जस्तो सुकै अवस्था होस्, नराम्रो पल आओस् भने त्यसलाई हामीले सहज रूपमा सहन गर्न सक्छौँ, अत नतालिकन त्यसलाई सहजै स्वीकार्दछौँ र त्यसबाट माथि उठ्दछौँ। सहने क्षमता र त्यसलाई सकारात्मक रूपमा लिने बोधको उदय हुन्छ। यो सात्विक वृत्तिमा हामी विचलित हुँदैनौँ। यो जतिसुकै चिन्ता आदि कष्टहरू आयो भने त्यसलाई सहन सक्छौँ, तितिक्षा पनि हुन्छ। र अर्को हो इच्छा। इच्छा भनेको हाम्रो विवेक शक्ति बढेर जान्छ, के राम्रो के नराम्रो, के सही के गलत, यसलाई छुट्याउने क्षमता आउँदछ हामीमा। त यही हो भगवानको कृपा भनेको। यो सत्वगुणको कृपा भनेको, सात्विक वृत्तिको कृपा भनेको हामीमा विवेक शक्ति पनि बढेर आउँछ, हामीले छुट्याउन सक्छौँ राम्रो नराम्रोमा। हामी तुरन्तै राम्रोलाई पक्रिन्छौँ, नराम्रोलाई परित्याग गर्दछौँ, हाम्रो विवेक जाग्दछ। र अर्को तप पनि आउँछ। तप भनेको अलिकति कष्ट उठाएर नराम्रो परिस्थितिमा पनि, परिस्थिति ठिक छैन, अनुकूल छैन भने पनि त्यो अवस्थामा पनि आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई पालन गर्नमा दृढ सङ्कल्प, बरु कष्ट उठाएर नै भए पनि धर्म पालनका लागि जो दृढ छ, दृढ सङ्कल्प लिएर बसेको छ भने त्यो हो तपस्वी हो। तपस्वी भनेको आफ्नो त्यहाँको परिस्थिति अनुसार त्यो ढलिहाल्ने होइन। अलिकति पनि पीडा सहन नसक्ने, अप्ठ्यारो परिस्थिति आयो भने आफूलाई त्यही अनुसार परिवर्तन गर्ने जो वृत्ति हामीमा छ प्राय गरी अहिले बढेको। अहिले सन्तहरूको भनाइअनुसार अहिले सबैभन्दा ठुलो हानि भनेको के हो भन्दा कष्ट उठाएर आफ्नो धर्मको पालन गर्ने जो क्षमता हो त्यो क्षमता नष्ट भएको छ। हामी थोरै पीडा, अलिकति समस्या पनि समस्यासँग जुझ्ने हाम्रो क्षमता नष्ट भएको छ। त तप भनेको त्यो क्षमताको विकास हो। त्यो शक्ति कष्ट उठाएर धर्म पालन गर्ने जो नियम हो त्यो हो तप भनेको। र अर्को हो सत्य। हाम्रो भाषण, हाम्रो बोली सत्य हुन्छ, सत्य भाषण गर्दछ सत्वगुणी व्यक्तिले। र जो दुखीहरू, दिन दुखीहरूमाथि दया पनि गर्दछ, सत्यम दया भन्दै हुनुहुन्छ। र अर्को स्मृति। कुनै कार्य गर्नु छ भने तुरुन्त उसले थाहा पाउँछ कुन पहिले गर्ने कुन पछि गर्ने भनेर त्यो जानेर उसले राम्ररी सोचेर कर्म गर्न सक्छ। त्यो स्मृति पनि राम्रो हुन्छ, यो कसरी गर्ने भनेर बिर्सिँदैन। र अर्को हो तुष्टि। सत्यम दया स्मृति तुष्टि त्याग स्पृहा श्रद्धा। अर्को हो तुष्टि। तुष्टि भनेको थोरैमा पनि सन्तोषी हुन सक्नु, यो हो तुष्टि। थोरै हुँदा पनि आनन्दित हुन सक्नु, यो हो तुष्टि, र यो सत्वगुणमा रहेको हुन्छ। र अर्को हो त्याग। त्याग भनेको हाम्रो खर्च गर्ने यो प्रवृत्ति। हामी त्याग गर्ने हामीमा कति क्षमता छ। अब अहिले जन्मेदेखि अहिलेसम्म प्राय गरी मान्छेलाई कमाउनका लागि सिकाइन्छ, स्कुलमा पनि घर परिवारमा पनि कसरी कमाउने, ए कमाउनु पर्छ, ए कमाउनु पर्छ, कमाउनु पर्छ, कमाउनु पर्छ भनेर मात्र शिक्षा दिइन्छ। र मान्छेलाई भ्रम हुन्छ, ए ल मेरो जीवन चाहिँ कमाउनैका लागि रहेछ, यो थुपार्नका लागि, यो सङ्ग्रहका लागि नै यो जीवन रहेछ, अब कमाइएन भने पछि परिन्छ भन्ने एक प्रकारको यो माहौल छ भने यो अहिले तत्काल बनेको होइन, पहिलेदेखि नै आएको, परम्परादेखि नै आएको यस्तो स्वभाव बनिसकेको छ हामीमा। तर यहाँ भन्दै हुनुहुन्छ सत्व गुणमा त्यागको वृत्ति पनि मान्छेले जान्दछ। त कमाइसकेपछि कहाँ खर्च गर्ने, त्यो खर्च गर्न पनि हामीले जान्नु पर्दछ। कहाँ त्याग गर्ने, त्यो खर्च गर्ने ठाउँ कहाँ हो, कसरी खर्च गर्ने, यो जानिन्छ सत्व गुणमा। त्याग कसरी गर्ने, खर्च कसरी गर्ने, त्यो पनि बोध हुन्छ। किनभने कमाउन हामीहरूले जान्नु पर्दछ भने तरिकाबद्ध तरिकाले हामीहरूले कमाउनु पर्ने छ भने खर्च पनि त्यस्तै ढङ्गले गर्नुपर्छ। यदि खर्च गर्न आएन भने त्यो कमाएको धन पनि नष्ट भएर जान्छ, त्यसको सदुपयोग हुँदैन। र अर्को अस्पृहा, त्यागपछि आउँछ अस्पृहा। अस्पृहा भनेको विषयमा वैराग्य, विषयप्रति कुनै रुचि नहुनु, अस्पृहा हुनु हो। र अर्को हो श्रद्धा। श्रद्धा भनेको गुरु, शास्त्र, भगवानमा विश्वास, उहाँका वाणीमा विश्वास, धर्म तत्त्वमा, शास्त्र तत्त्वमा, गुरु तत्त्वमा र भगवत तत्त्वमा समर्पित भएर विश्वासले दृढतापूर्वक रहनु, यही नै हो श्रद्धा। अथवा श्रद्धा शब्दको अर्थ जो गुरुले बताउनुहुन्छ त्यसलाई सुनेको कुरालाई धारण गर्ने, श्रोतार्थलाई धारण गर्नु भन्ने श्रद्धा हो। र री भनेको नराम्रो कर्मबाट लज्जा। यदि हाम्रा हृदयमा सत्व गुण छ भने हामीहरूलाई नराम्रो काम गर्न लाज हुन्छ, तर जब रजो तमवृत्ति छ भने न भयम न लज्जा, न डर हुन्छ न लाज हुन्छ भनेर बताएकै छ शास्त्रमा। त यो लज्जा हो, कुकर्मबाट लज्जा, यो सत्व गुणकै वृत्ति हो। र फेरि श्रद्धा हृदयादि स्वनिर्वृत्ति, हृदयादि स्वनिर्वृत्ति, फेरि री पछि फेरि दया आएको छ, पहिले पनि दया आएको छ माथि, र यहाँ तल फेरि दया शब्द दोहोरिएको छ। त दया जो धातु हो त्यो धातुको तीन अर्थ हुन्छ, दान हुन्छ, गति हुन्छ र रक्षा। तीन अर्थमा दया धातु रहन्छ। र दया धातुको अर्थ, दान शब्दको अर्थ एउटा हो, दिनु।
दिनु अर्थ दान हो र राम्रो ठाउँमा जानु गति अर्थ पनि हो। दया धातुको अर्थ एउटा गति पनि हो, जानु कुनै राम्रो ठाउँमा जानु त्यो पनि दान हो। दान शब्दको अर्थ राम्रो ठाउँमा जानु भन्ने पनि हुन्छ। र अर्को हो रक्षा, कुनै आपत्तिमा छन् भने, कोही कष्टमा छन् भने तिनको रक्षा गर्नु पनि यो दान शब्दको अर्थ हुन्छ। दान शब्दको अर्थ एउटा दिनु र दान शब्दको अर्को अर्थ राम्रो ठाउँमा भ्रमण गर्नु र दान शब्दको अर्को अर्थ हुन्छ जो सङ्कटमा परेका व्यक्तिहरूलाई, कष्टमा भएका व्यक्तिहरूलाई रक्षा गर्नु, तिनीहरूको संरक्षण गर्नु। त यी तीनवटा अर्थ दान शब्दका हुन्छन्। र यहाँ आदि शब्दले दया दिभि भनेर जो बताएको छ, आदिले यी सत्वगुण आउने अन्य जति पनि सद्गुणहरू छन् तिनलाई लिन सकिन्छ। जस्तो विनय आदि भयो, यी सरलता आदि भए, ऋजुता, आर्जव गुणहरू, यी सबै सात्विक वृत्तिहरू हुन्, सत्वगुणकै यी वृत्तिहरू हुन् भनेर यहाँ आदि शब्दले लिनुहुन्छ। र अर्को एउटा विचित्रको वृत्ति बताउँदै हुनुहुन्छ सत्वगुणको, स्वनिर्वृत्ति। स्वनिर्वृत्ति भनेको आफैमा खुसी हुन सक्नु, यो सत्वगुणको वृत्ति हो। खुसी हुनका लागि, प्रसन्न हुनका लागि, आनन्दित हुनका लागि जसलाई अर्को कोही आवश्यकता नै छैन, अर्को व्यक्तिको आवश्यक छैन, अर्को वस्तु संसारिक वस्तुको आवश्यकता छैन, जो स्वयंमा जो अन्तर्यामी परमात्मासँग आनन्दले बसेको छ, आफ्नो स्वरूपको अनुभव गरेर जो आनन्दले बसेको छ, आनन्दका लागि अर्को वस्तुको चाह नहुनु यो स्वनिवृत्ति, यो पनि सत्वगुणकै वृत्ति हो। अब रजोगुणको वृत्ति बताउनुहुन्छ। कामय्य मद तृष्णा दम्भ आश्रिविदा सुखम मदोत्साहो यश प्रीतिर हास्यम वीर्यम बलोद्यमः भनेर बताउँदै हुनुहुन्छ। जब हाम्रो हृदयमा अन्तःकरणमा रजोगुण आएको छ, रजोवृत्ति छ भने कसरी थाहा पाउने भन्दा रजोगुणले यी वृत्तिहरू प्रकट गर्छन्, यी तरङ्गहरू उत्पन्न हुन्छन् हामीमा, यस्ता स्वभावहरू निर्माण हुन्छन्। भित्र रजोगुण जमेर बसेको छ भने हाम्रो हृदयमा रजोगुणले पल्याटी मारेर बसेको छ। अब सत्वगुण बस्दाखेरि यी गुणहरू, यी वृत्तिहरू प्रकट हुन्छ भने रजोगुण भित्र छ भने रजोगुणले के के गराउँछ यही बताउँदै हुनुहुन्छ। काम भनेको इच्छाहरू, एकपछि अर्को इच्छा आइ नै रहन्छन्, यो रजोगुणको वृत्ति हो। र इहा भनेको धेरै काम गर्ने चाहना हुने, काम भनेको वृत्तिहरू आएको आई आएको आई यी इच्छाहरू प्रकट भइरहन्छन्। र इहा भनेको धेरै काम गर्ने मन हुन्छ। र अर्को हो मद, काम या मद तृष्णा। मद भनेको नशा, एक प्रकारको नशा र घमण्ड पनि हो, अर्कालाई सानो देख्नु, यो पनि मदकै कारणले हुन्छ। अर्कालाई तुच्छ मान्नु, अर्कालाई होच्याउनु, आफूले आफूलाई ठुलो ठान्नु, यही हो मद। र अर्को हो तृष्णा। तृष्णा भनेको जति सामग्री मिले पनि सन्तोष नहुनु, एक प्रकारको तृष्णा रोगको पनि चर्चा आउँछ। जति पानी पिए पनि प्यास नमेटिनु, पानी पिइरहेको छ, गिलासका गिलास, लिटरका लिटर पानी पिएको छ, तर प्यास मेटिएन भने त्यसलाई तृष्णा रोग भनिन्छ, छिनछिनमा प्यास लागिरहन्छ। त्यस्तै यो रजोवृत्तिले हाम्रो हृदयमा तृष्णालाई उत्पन्न गर्छ अनि त्यो दौडाउँछ। जति प्राप्त गरे पनि भयो भन्दैन, पुगो भन्दैन, सन्तोष हुँदैन, अरू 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 भन्ने भाव आइरहन्छ, यसैलाई तृष्णा भनिन्छ। र अर्को स्तम्भ। स्तम्भ भनेको खम्बा जस्तै खडा हुनु अथवा कसैका अगाडि नझुक्नु, माता पिता आचार्य भगवानका अगाडि नझुकिकन आफूले आफूलाई नै खुबै ठुलो सम्झेर अभिमानले स्तब्ध भएर रहनु, यो पनि रजो वृत्ति नै हो। स्तम्भित, स्तम्भित भनेको स्थिर हुनु, कसैका अगाडि नझुक्नु, त विनय नहुनु, त यो स्तम्भी भए स्तम्भ। र आशी भनेको आश राख्नु, मलाई यो मिल्यो हुन्थ्यो, मलाई यो मिल्यो हुन्थ्यो, मलाई यो मिल्यो हुन्थ्यो भनेर जहाँ जुन मन्दिर भयो, जुन देवता भेट्यो, जुन रुखका फेदमा पनि यी सबैसँग हात जोड्दै ए मलाई यो दिनुहोस् न, मलाई त्यो दिनुहोस् न, मेरो यो काम गरिदिनुहोस्, मेरो त्यो काम गरिदिनुहोस् भनेर सारा जहाँ जहाँ जुन जुन भूत प्रेत पिशाच आदिका पछाडि पनि जति पनि देवतान्तरहरू छन् सबैका अगाडि हात जोड्दै जोड्दै, अथवा जो राजा महाराजहरू धनी व्यक्तिहरू छन् ती सबैसँग प्रार्थना गरिरहनु, यस्तो छ, यसो गर्नु पर्यो, त्यसो गर्नु पर्यो, मलाई यो देऊ न, मलाई त्यो देऊ न भनेर माग्नु, यो आशी, यो आश पनि बन्छ। अरूप्रति, भगवान्प्रति होइन, संसारप्रति यो आश बढेर जान्छ रजोगुणले नै हो। यो पनि रजोगुणको वृत्ति। अब यो आश छ भने विचार गर्नु रजोगुण हो। अर्को हो भिदा। भिदा भनेको भेद, मेरो र तेरो भन्ने यो भेद गर्नु, यो आफ्नो सुख र अर्काको सुखमा भेद अलग अलग देख्नु, यो हो भेद। आफ्ना छोराछोरी र अन्य छोराछोरी, अब यो प्रसादहरू वितरणका बेलामा पनि यो भेद कसैले मान्दा पङ्क्ति भेद भनेर भन्दछन्। यो हो भेद, एकअर्काप्रति त्यो भेद गर्नु, यो पनि रजोगुणको वृत्ति हो। अनि अर्को हो सुख भिदा, भिदा मत आश्रय भिदा सुखम। सुख भनेको विषय भोगको लालसा, मनमा विषय भोगको लालसा हुनु, यो पनि रजोगुणको वृत्ति हो। अर्को मदोत्साह, मदमा उत्साह, जहाँ लडाइँ झगडा भइरहेको छ त्यहाँ एकदम आनन्दित हुनु, त्यसैमा रमाउनु, यो पनि रजोगुण हो। अनि यश प्रीति र आफ्नो मान सम्मान, आफ्नो प्रशंसामा खुसी हुनु, यो पनि रजोगुणको वृत्ति हो। अनि अर्को हास्यम भनेको धेरै हाँस्नु, अति हाँस्नु पनि यो रजोगुण हो। अब नहाँस्नु भन्ने होइन, धेरै हाँसिराख्नु यो रजोगुणको वृत्ति हो। नीतिकारहरूले यो सुभाषित वचनहरूमा बालः सखित्वम अकारण हास्यम भनेर बताउनुहुन्छ। अकारण हाँस्नु र केटाकेटीसँग मित्रता गर्नु यो दुईटै खतरा हो भनेर बताउनुहुन्छ। बच्चासँगको दोस्ती, मित्रता र अकारण हाँस्नु यो मूर्खताको लक्षण बताउने क्रममा के भन्नुभएको छ भन्दा, खादन्न गच्छामि हसन्न जल्पे गतम न सोचामि कृतम न मन्ये भनेर यसरी जो नीतिकारहरूले सुभाषित वचनमा बताउनु भएको छ। खादन्न गच्छामि भनेको जो हिँड्दा हिँड्दै खान्छ अथवा जो खाँदैछ हिँड्दै पनि छ, केही खाँदैछ हिँड्दैछ, अनि बोल्दैछ हाँस्दैछ, हाँस्दा हाँस्दै पनि बोलिरहेछ, बोल्न छोड्दैन। अब हाँस उठ्यो भने, बोल्दा बोल्दै हाँस उठ्यो भने एकछिन हाँसिसकेर बोल्ने हो, त्यो कुरा गर्नुपर्ने हो। तर हाँस्दै पनि छ, बोल्दै पनि छ, खाँदै पनि छ, हिँड्दै पनि छ, अनि जो बितेको समयलाई सम्झेर जो शोकाकुल छ र यति मैले गरेँ र त्यति मैले गरेँ, यो पनि मैले गरेको, त्यो पनि मैले गरेको भनेर अहङ्कार गर्दछ भने त्यो मान्छे मूर्ख हो भनेर बताउँदै हुनुहुन्छ। यसको मतलब जो सभ्य नागरिकहरू हुन्छन्, सभ्य मानवको लक्षण के हो भन्दा खाँदाखेरि हिँड्नु हुँदैन। राम्रो मान्छेको लक्षण अब यही, यो मूर्खको यो लक्षण हो भने राम्रो व्यक्तिको लक्षण के हो भन्दा जो खाँदाखेरि हिँड्दैन, बसेर खान्छ, जो हाँस्दाखेरि बोल्दैन, हाँस्दा हाँस्दै जो कुरा गर्दैन, र जो बितेको समयलाई हेरेर जो शोकमा डुबेको छैन र जसले अहङ्कार गर्दैन, यो पनि गरेँ त्यो पनि गरेँ, मैले यसो गरेँ, म यति गर्नेछु त्यति गर्नेछु भनेर जो अहङ्कार जो गर्दैन त्यही नै हो ज्ञानी व्यक्ति भनेर यहाँ बताउँदै हुनुहुन्छ। त है हास्यम वीर्यम बलोद्यमः भन्दै हुनुहुन्छ। अनि जो आफ्नो बल, आफ्नो शक्ति, आफ्नो सामर्थ्य प्रकट गर्दछ, म यति शक्तिशाली हुँ, ममा यति बल छ भनेर आफ्नै मुखले आफ्नै प्रशंसा गर्दछ आफ्नो वीर्य बलको भने यो रजोगुणको वृत्ति हो। अब संसारमा यी सबै प्रकारका व्यक्तिहरू हजुरहरूले देखिरहनुहुन्छ, हामीहरूले अनुभव गरिरहेका हुन्छौँ। अब जो को सत्वगुणी हो, को रजोगुणी हो तथा एक मिनटमा हामीहरूले पत्ता लगाउन सक्छौँ। र अब तमोगुणको वृत्ति यहाँ बताउँदै हुनुहुन्छ। तमोगुणको वृत्ति भनेको क्रोधो लोभ नृतम हिंसा यक्ष्या दम्भ क्लमकलिः शोकमोहो विषादार्थे निद्रासा वीरनुद्यमः। अब तमोगुणको यहाँ वृत्ति बताउँदै हुनुहुन्छ। तमोगुणको वृत्ति पहिलो भनेको एक नम्बरमै छ क्रोध। क्रोध हो तमोगुणको वृत्ति। तमोगुणको ठुलो लक्षण हो क्रोध। अब क्रोध आइसकेपछि सबै सद्गुणहरू आफै पनि नष्ट भएर जान्छन् व्यक्तिमा। जब क्रोधाग्नि भड्किन्छ हृदयमा भने अन्य गुणहरू आफै नष्ट हुन्छन्। र क्रोध। अर्को हो लोभ। लोभ भनेको अर्काको वस्तु आफ्नो हकको होइन, आफ्नो हकको वस्तुलाई प्राप्त गर्ने चाहना हुनु र त्यो प्राप्त गर्नमा प्रयासरत हुनु, यसलाई लोभ भनिँदैन। लोभ भनेको आफ्नो हकको वस्तु सङ्ग्रह गर्नु, ल्याउनु, त्यसलाई प्राप्त गर्ने चाहना राख्नु, यो लोभ होइन। लोभ भनेको चाहिँ अर्काको हकको वस्तु जो हाम्रो अधिकारको होइन, जो अर्काको हो, अर्काको अधिकार क्षेत्रमा आउँछ, त्यसलाई चाहिँ आफ्नो बनाउन खोज्नु, यो हो लोभ। आफूले आफ्नो हकले आफू परिश्रम गरेर जतिसुकै कमाउनु, त्यसलाई लोभवृत्ति भनिँदैन। लोभवृत्ति भनेको अर्काको धन, अर्काको अधिकारको कुरालाई आफ्नो बनाउन खोज्नु नै वास्तवमा त्यो लोभ हो र त्यो लोभ बहुत ठुलो दोष भनेर बताइन्छ। यो तमोगुणकै वृत्ति हो। र अर्को आउँछ अनृतम भनेको झुठो बोल्नु, असद्भाषण, अनृतम। अनृतम अशास्त्रीयम प्रमाणम, यो शास्त्र विरुद्ध जो प्रमाणहरू हुन्। अनृत भनेको झुटो बोल्नु, झुटो स्वीकार्नु, जो शास्त्र विपरीत बताउने जो प्रमाणहरू छन् त्यो प्रमाणलाई लिएर अर्काले यत्तिकै बनाएका त्यो प्रमाणलाई स्वीकार गरेर आफ्नो व्यवहार गर्नु, यो अनृत हो, यो झुटो हो। र अर्को हिंसा। हिंसा भनेको अन्यप्रति द्रोह हुनु, अकारण कसैप्रति अन्य जीवहरूप्रति द्रोह हुनु, यो हिंसा हो। त यो द्रोह हुनु हुँदैन, यो हिंसा हुनु हुँदैन। यो हिंसा हुनुभन्दा पहिले आउँछ द्वेष। द्वेष र द्रोहमा कुन ठुलो, द्वेष र हिंसामा कुन खतरनाक भन्नुहुन्छ भने हेर्नु, हिंसा त आवेगी हुन्छ, आउँछ जान्छ हो, तर जो यो द्वेष हो यो जाँदैन अर्काप्रति। त्यही भएर यो हिंसाभन्दा खतरनाक द्वेष हो, यो कारण हो, हिंसाको कारण भएको हुनाले जो ज्वलनात्मक चित्तवृत्ति विशेष हो, कसैप्रतिको जो जलन हो, त्यसले उसको कुभलो सोचिरहन्छ, के गर्दा यसलाई हानि हुन्छ भनेर त्यही सोचिरहन्छ र हाम्रो आफ्नो हृदय पनि बिगार्छ, अर्काको चिन्तनमा व्यक्तिरत हुन्छ। त्यही भएर क्रोध र द्वेषमा, द्रोह र द्वेषमा कुन खतरनाक भन्दा हाम्रो आध्यात्मिक पतन गराउने। कसैसँग झगडा गर्नुहुन्छ भने त्यो क्षणिक हुन्छ, द्रोह गरो सकिहाल्यो, त्यो आवेग सकिन्छ, तर यो द्वेष हो यो कहिले पनि जाँदैन, यो बसिरहेको हुन्छ र यही द्वेषबाटै यो द्रोह प्रकट हुन्छ। र यो द्वेष, यी द्रोहहरू, यी हिंसाहरू, यी तमोगुणका वृत्तिहरू हुन्। र अर्को याच्या भनेर यहाँ भन्दै हुनुहुन्छ, यो माग्ने वृत्ति, कसैसँग पनि माग्ने वृत्ति यो तमोगुणको वृत्ति हो। र दम्भ भनेको देखावट, बनावट, आफूलाई ठुलो देखाउन खोज्ने, आफूलाई ठुलो धर्मात्माका रूपमा यो प्रकट गर्न खोज्नु, यो दम्भ हो। र आफैले गरेका धर्म कर्मको आफैले प्रशंसा गर्नु, यो पनि दम्भ हो। र अर्को हो एकैछिनमा यो क्लान्त भनेको एकैछिनमा शिथिल भइहाल्नु, यो पनि तमोगुणको वृत्ति हो। र अर्को हो क्लमपछि कली आउँछ। कली भनेको झगडा, कलह, वाद विवादमा उत्रिनु, झगडा गर्नु, लडाइँ गर्नु, यो पनि तमोगुणको वृत्ति हो। अब हामी यो कली भनेको कलह, यो कलहबाट एकदम अलग हुनुपर्छ। त कलीको आगमन कलहबाट हुन्छ हाम्रो जीवनमा। यो कलियुगको सुरुवात वाद विवादबाट, मनमुटावबाट यो सुरु हुन्छ र बिस्तारै बिस्तारै हामीभित्र प्रवेश गर्छ, गर्दै गर्दै एकपछि अर्कोमा सल्किन्छ, अर्कोबाट अर्कोमा गर्दै गर्दै पुरै हाम्रो घर, हाम्रो समाज, हाम्रो प्रदेश, हाम्रो राष्ट्रलाई नै, पुरै विश्व मानव जातिलाई नै यो कलीले समाप्त पार्दछ। यो कलीको दोष भनेको त्यही हो। यो यति सङ्क्रामक रोग हो यो कली भनेको। यो एकपछि अर्कामा यो सर्दै सर्दै पुरै मानव जातिलाई नै समाप्त पार्ने क्षमता राख्दछ यो कली। कली भनेको झगडा, यो पनि तमोगुणको वृत्ति हो। अर्को शोक मोह, शोक मोह पनि यो तमोगुणकै वृत्ति हो। कुनै कुरालाई लिएर सोचिराख्नु, अहिलेको भाषामा भन्दा धेरै सोच्नु, ओभर थिङ्किङ भन्दा रहेछ, जसलाई यी शोक मोह आदि हाम्रो भाषामा अहिले यसलाई के भन्दा मनोरोग, यो शोक मोहलाई मनोरोगका रूपमा अहिलेको समयमा परिभाषित गरेको रहेछ। यसलाई डिप्रेसनका रूपमा, एन्जाइटी भनेर अहिलेको भाषामा, अहिलेको यो व्यवहारमा बताइँदो रहेछ। अहिलेको मेडिकल साइन्सले एन्जाइटी डिप्रेसन भनेर बताएको रहेछ। यसैलाई अहिले जुन एन्जाइटी डिप्रेसन भन्छन्, यो जो अवस्था हो व्यक्तिमा आउने, यो अवस्थालाई हाम्रा शास्त्रमा शोक र मोह भनेर बताएको छ। शोक र मोहले जो आक्रान्त व्यक्ति, त्यस्तो प्रकारको दुःखमा डुबेको व्यक्ति भनेर यहाँ बताउँदै हुनुहुन्छ। शोक भनेको कुनै कुरालाई लामो समयसम्म सोचिराख्ने, यो भएन, यसो गर्नुपर्ने थियो, यस्तो बनाएँ, यो भएन, यसैमा जो बितेको, जो भइसकेको छ, जीवनमा घटिसकेको छ त्यो समय, तर त्यसैमा अल्झेर बस्नु, त्यही सोचिराख्नु, यो हो शोक। र मोह भनेको बिर्सिनु, चुर्लममा डुबेर आफ्नो अगाडिका कार्यहरू सबै बिर्सिनु, योजना बन्न नसक्नु, आफैमा जहाँको त्यहीँ स्थिर भएर बस्नु, यही त हो शोक मोह। र अर्को हो बार बार बिर्सिनु, आफ्नो उद्देश्य र आफ्नो लक्ष्यहरूलाई बिर्सिनु, यही हो मोह, लक्ष्यदेखि विपरीत हुनु। र अर्को विषाद, विषाद, आरती, निद्रा, आशा भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यो विषाद हुनु मनमा, र आरती भनेको धेरै दुःखी हुनु, अर्को निद्रा, निद्रा हुनु, निद्रा भनेको निद्रा तन्द्रा दुईटैलाई लिन सकिन्छ। र आशा भनेको मनमा नै मलाई यो मिले हुन्थ्यो, मैले यसो गर्न पाउन्थ्यो, मैले त्यसो गर्न पाउन्थ्यो भनेर मनमा सोचिराख्नु, मनमा सोचिराख्नु अनि निद्रा, आशा। अनि भी भनेको डराउनु, धेरै सोच्ने, के गर्ने भनेर बिर्सिहाल्छ, शोकमा पर्दछ, बितेको कुरालाई सोचिरहन्छ र मोहमा पर्दछ, बार बार एउटै कुरा बिर्सिन्छ, विषाद हुन्छ मनमा। आरती भनेको आफूलाई दुःखी ठान्दछ र निद्रा पनि आउँछ, तन्द्रा अल्छी लाग्छ। र आशा भनेको मनमा चाहिँ आशा हुन्छ, मलाई यो मिले हुन्थ्यो, त्यो मिले हुन्थ्यो भनेर खुब आशा जम्मा गरेर राख्दछ अनि भित्रभित्रै डराएको हुन्छ, एकदम डराउँदछ। र अनुद्यम, केही गर्ने हिम्मत हुँदैन। अनुद्यम भनेको केही काम गर्ने इच्छै हुँदैन, जडताले पक्रिन्छ, ऊ निष्क्रिय हुन्छ। र यो जुन यहाँ बताउँदै हुनुहुन्छ, यो शोक मोह विषादार्थे निद्राशा भिरनुद्यम भन्नुको तात्पर्य प्रायः अब अहिले जो समाजमा जो मनोरोगीको सङ्ख्या बढेको अहिलेका यी बुद्धिजीवी जो व्यक्तिहरूले भन्दछन्, डाक्टरहरूले विशेष गरी समाजमा हवात्त बढेको छ भनेर, त यहाँ यही नै हाम्रो मनको अवस्थाको यहाँ चर्चा गर्दै हुनुहुन्छ। र यो कहाँबाट आयो भन्दा यो तमोगुणको वृत्ति हो। यो सबै कहाँबाट आयो भन्दा तमोगुणको वृत्ति। हाम्रो हृदयमा तमोगुण पाउ जमाएर बसेको छ, डेम्म पलेटी मारेर बसेको छ, अनि यी वृत्तिहरू प्रकट भए हाम्रो जीवनमा। अब यसलाई हटाउने कसरी भन्दा त्यो तमोगुणलाई हटाउनुपर्छ, त्यहाँबाट त्यहाँ अरू सहारा लिनु पर्यो, आफूले गर्न सकिँदैन, त्यहाँ सहयोग माग्नु पर्यो। त्यहाँ सत्वगुण पनि छ, हामी अलग पनि छ र त्यहाँ मिश्रित भएर बसेको छ, रजोगुण पनि बसेको छ, उसबाट सहयोग माग्ने, यी तमोगुणलाई कसरी दबाउने, यसलाई हटाउने कसरी, यसको प्रभावलाई कसरी कम गर्ने, त्यो पनि हामीभित्रै नै छ। बाहिरको दबाईले त केही क्षणका लागि हुनसक्छ, तर त्यो वृत्ति हामीभित्रै नै छ, ठिक गर्नु पर्दछ। त यी सबै यी तमोगुणकै वृत्तिहरू हुन् जो यहाँ 4 नम्बरको यो श्लोकमा बताइयो। अब भगवानले सबैलाई यहाँ अलग अलग यो सत्व रज तमोगुणको वृत्ति बताउनु भयो, यसलाई मिलाएर भन्दै हुनुहुन्छ। सत्वस्य रजसश्चैतात् तमसश्चानुपूर्वशः वृत्तयो वर्णित प्राय सन्निपात अथवा शृणु। यो तीनवटा वृत्ति एक ठाउँमा आयो भने सन्निपात हुन्छ अरे। सन्निपातस्त्वहमिति ममेत्युद्धवया मतिः व्यवहार सन्निपातो हो मनोमात्रेन्द्रिया शुभी भनेर यहाँ बताउँदै हुनुहुन्छ कि जब यो तीनवटा वृत्तिमा सत्वगुणको वृत्ति, रजोगुणको वृत्ति, तमोगुणको वृत्तिमा म र मेरो, सत्वगुण, म र मेरो, यो तीनटा हामी मिलाइदिन्छौँ, अथवा सत्व रज तम यो त्रिगुणमा म र मेरो भन्ने हामी जोडिदिन्छौँ, एकै ठाउँ जोड्यौँ भने यो सन्निपात हो।
कफ वात पित्त एकैचोटि भड्के भने त्यो रोगलाई सन्निपात भनिन्छ। त्यो खतरनाक हुन्छ, जिउ कटकट खाने, धेरै पीडाको महसुस हुन्छ, कफ पढेर बोली आउँदैन, घर घुर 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 गर्छ, आवाज बाणी निस्किँदैन, छटपटाउन थाल्छ व्यक्ति, शरीरमा पीडा हुन्छ र जे पाए त्यही भन्न लाग्छ, उसको बाणीमा पनि नियन्त्रण हुँदैन। यो कफले हाम्रो घाँटीलाई अवरुद्ध गर्छ। वातले जब वात बढ्यो भने यत्तिकै भटभटाउन थाल्छ, एक्लै पनि बोल्न थाल्छ व्यक्ति, के बोल्ने भन्ने उसले थाहा पाउँदैन। जब पित्त बढ्दछ, पित्त बढेपछि शरीर कटकट खान्छ, दुख्दछ। यो कफ वात पित्त यी एकैचोटि भड्के भने, यिनीहरूको सन्तुलन बिग्रियो भने सन्निपात भनेर आयुर्वेदमा यसलाई त सन्निपात भएछ भन्छ र त्यो रोग सबैभन्दा खतरनाक रोगकै रूपमा मानिन्छ अरूभन्दा। र यो तीनवटा मिले भने यो सन्निपात हुन्छ। काम, क्रोध, लोभ यो तिनटै मनमा आयो भने र म कामी हुँ, म क्रोधी हुँ, म लोभी हुँ, त्यो अभिमान आउँदछ र यो रोगले हामीहरूलाई समातेको हुन्छ। त्यो त्रिगुणहरूको व्यवहार नै यो सन्निपात रोग हो। धर्मे चार्थे च कामे च यदासौ परिनिष्ठितः, धर्मे च अर्थे च कामे च यदासौ परिनिष्ठितः गुणानां सन्निकर्षोऽयं श्रद्धारति धनावह भनेर यहाँ बताउँदै हुनुहुन्छ। त यो गुणहरूको यही वृत्ति नै बताउँदै हुनुहुन्छ। जब व्यक्तिमा, मनुष्यहरूमा धर्मे भनेको धर्म गर्नमा रुचि हुन्छ, अर्थे च भनेको धन कमाउनमा रुचि हुन्छ, धन सङ्ग्रह गर्नमा, कामे च भनेको भोगमा रुचि हुन्छ, धर्ममा, धनमा, भोगमा जब व्यक्ति निष्ठावान हुन्छ त्यतिखेर त्यसलाई सम्झिनु, जसको धर्ममा पनि रुचि छ, अर्थमा पनि रुचि छ, काममा पनि रुचि छ भने त्यसका जीवनमा यी तिनटै गुण रहेका छन्। सत्व, रज, तम, यी तिनवटा गुण मिलेर बसेका छन्, एक अर्काको विरोध नगरिकन धर्म पनि गर्छ, अर्थ पनि कमाइरहेको छ, दौडी पनि रहेको छ र भोग पनि गरिरहेको छ, विश्वभोगमा पनि उरत छ भने यो तिनटै गुणहरू मिलेर बसेका छन्। अब यो जो धर्म छ, धर्मबाट श्रद्धा आउँछ, यो श्रद्धा धर्मबाट आउने श्रद्धा यो सत्वगुण हो। अब यो कामबाट यो जो रति आउँछ, भोग आउँछ, अलिकति तृप्ति हुन्छ। अर्थमा अथवा अर्थमा जो रुचि हो, अर्थमा जो रुचि हो यो रजोवृत्ति हो, यो काम पनि रजोवृत्ति हो। र धनमा जो लोभ हो, धनमा जो चाहना छ, धनको चाहना तमोवृत्ति, भोगको चाहना रजोवृत्ति, धर्मको चाहना यो सत्ववृत्ति हो। यसरी रहेका हुन्छन् र यही तीनवटा गुणमा व्यक्ति अल्मलिन्छ। सत्वगुणको श्रद्धा सत्वगुणको वृत्ति हो, रति रजोगुणको वृत्ति हो र धन तमोगुणको वृत्ति हो। मान्छे यही तीनवटा गुणमा रत हुन्छ, यसबाट अलग हुन सक्दैन। प्रवृत्ति लक्षणे निष्ठा पुमान यदि गृहाश्रमे स्वधर्मे चानुतिष्ठेत गुणानां समितिर्हिसाः। यहाँ आठौँ श्लोकमा 8 नम्बरमा भन्दै हुनुहुन्छ भगवानले उद्धवजीलाई, मनुष्यको धर्म कस्तो धर्ममा रुचि छ यहाँ बताउँदै हुनुहुन्छ। प्रवृत्ति लक्षण निष्ठा। अब प्रवृत्ति धर्ममा रुचि छ कि निवृत्ति धर्ममा रुचि छ, त्यो धर्मको पनि परिभाषा यहाँ बताउँदै हुनुहुन्छ। अब मान्छेले धर्ममा रुचि त राख्दछ, धर्म कर्ममा खुबै रुचि हुन्छ। त्यो धर्मको रुचि, धर्म गर्दा यसको फलस्वरूप मलाई यो मिल्दैछ, मलाई यो मिलोस्, म अहिले यहाँ 5 रुपियाँ खर्च गर्दैछु, म यहाँ 5000को केही गर्दैछु, यसको बदलामा मलाई पछि 5 लाखको 5 करोडको केही अर्को चिज मिलोस् भन्ने त्यो आशाले धर्म गर्दैछ कि त्यो बिल्कुल आशादेखि रहित प्रवृत्ति लक्षण छ कि निवृत्ति लक्षण छ त्यसको, त्यो हेर्नु पर्दछ। त्यसको सकाम धर्ममा रुचि छ कि निष्काम धर्ममा रुचि छ, त्यो पनि हामीहरूले विचार गर्नु पर्दछ। अब निष्काम धर्ममा रुचि छ भने त्यो सत्वगुणको वृत्ति हो।
अब सकाम, केही धर्म गरेर केही प्राप्त गर्ने चाहना छ भने, मैले यो धर्म गर्दैछु यसको फलस्वरूप मलाई यो मिलोस् भन्ने चाहना छ भने त्यो रजोगुण हो। र अब अर्को तमोगुण पनि त्यसभित्रै रहेको हुन्छ, जुन धर्म गरेर कसैको हानि चाहन्छ भने त्यो तमोवृत्ति पनि हो, अथवा आफैलाई हानि पुर्याउने पनि त्यो तमोवृत्ति पनि रहेको हुन्छ धर्मभित्रै। रजोगुण, तमोगुण, सत्वगुण एउटै धर्मभित्र रहेकै हुन्छ। त यो तिनटै गुण मिलो भने त्यसलाई सन्निपात भनेर अगाडि जो बताइएको छ त्यही हुन्छ। सत्व रज तमगुण एकै ठाउँमा मिलेर यो जीवात्मा त्यसैमा जोडियो भने ठुलो रोगी हुन्छ। पुरुषम सत्व संयुक्तम सत्व संयुक्त मनुमिया समाधिभिः कामादिभिः रजोयुक्तम क्रोधादेश तमसायुक्तम भनेर बताउँदै हुनुहुन्छ। यहाँ के जान्नु पर्यो भन्दा अब यदि सत्वगुण छ भने हामीभित्र सम दम पुरुषम सत्व संयुक्त मनुमिया समाधिभि सम दम आदि गुणहरू आउँदछन्, त्यो सात्विक हो। अब त्यस्ता गुण आयो भने त्यसलाई सत्वगुणी भने पुरुष भनेर चिन्नु। अब कामादि गुणहरू आयो भने विषय भोगमा रुचि भयो भने त्यो रजोगुण हो। र क्रोध आदि गुणहरू आयो भने क्रोधादि तमसायुतम त्यो तामसी गुणहरू हुन्। सत्व रज तम गुणमा त्यसरी हामीले जान्न सकिन्छ। समदम आयो भने सत्वगुणी सात्विक व्यक्ति, अब कामादिमा संसारको काममा फसेको छ भने त्यसैमा रुचि छ भने रजोगुणी, र अति क्रोधी छ भने रिसाहा छ भने साना साना कुरामा रिसाउँछ भने क्रोधादि गुण छन् भने त्यो व्यक्ति तमोगुणी हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। अब यो गुणहरूको अनुसार भक्तहरूको पनि विभाजन गर्दै हुनुहुन्छ, भक्तहरूको पनि विभाग गर्दै हुनुहुन्छ। यदा भजति मां भक्त्या निरपेक्ष स्वकर्मभिः तम सत्व प्रकृतिं विद्या पुरुषं स्त्रियमेव वा। यहाँ भक्तहरूको यो सात्विक भक्तको स्वभाव, राजसी भक्तको स्वभाव यहाँ बताउँदै हुनुहुन्छ। यद्यपि त्यो गुणहरूको स्वभाव बताउनु भयो, अब ती गुणले युक्त भक्तहरूको पनि स्वभाव बताउँदै हुनुहुन्छ। यदा भजति मां भक्त्या, जसले भक्तिपूर्वक मेरो भजन गर्दछ, निरपेक्ष केहीको अपेक्षा छैन, आफ्नो कर्म गर्दछ, जति पनि कर्महरू हुन् त्यो सबै भगवानका लागि भनेर जसले गर्दछ भनेको जति पनि यो स्नानदेखि लिएर शौचादि नित्य कर्म गर्दा पनि यो शौच गरेर स्नान गरेर म भगवानको सेवा गर्छु, भगवानको सेवा गर्नका लागि शौच जानु छ, स्नान गर्नु छ भनेर त्यो भावले जान्छ भने त्यो सबै कैङ्कर्यका रूपमा परिणत हुन्छ। यस्तो भावनाले व्यक्तिको अन्तःकरण शुद्ध हुन्छ, भगवानको भजन पनि हुन्छ, बिहानै उठेर भगवानको सेवामा तत्पर हुन्छ, केहीको चाहना पनि छैन, प्रेमले जसले सेवा गर्दछ आफ्नो कर्महरूद्वारा। तम सत्व प्रकृति विद्या पुरुषम स्त्रियमेव वा, त्यो पुरुष होस् कि त्यो स्त्री होस्, यसलाई सात्विक भनेर बताउनुहुन्छ यहाँ भगवानले। जसले आफ्नो सम्पूर्ण कर्मद्वारा यत करोसि यदस्नासि भनेर जो भगवानले गीतामा भन्नुभएको छ, जति पनि हाम्रा यी कार्यहरू हुन् कर्णत्रयबाट हुने, कायेन वाचा मनसेन्द्रियर्वा भनेर जो अगाडि नै बताइसकेको छ यो एकादश स्कन्धको आरम्भमा नभएको संवादमा, हाम्रो शरीरद्वारा मनद्वारा वाणीद्वारा हुने अखिल कर्म यो भगवानकै लागि हो, भगवानकै आराधनाका लागि नै यो जीवन हो भनेर जसले पूर्ण रूपमा भगवानको भएर भगवानका लागि कर्म गर्दछ, वास्तवमा त्यही नै सत्वगुणी भक्त हो। त्यसको भक्तको हृदयमा सत्वगुण छ। अब अर्को रजोगुणी व्यक्ति र तमोगुणी व्यक्तिको यहाँ परिचय दिँदै हुनुहुन्छ। यदा आशिष आशस्य मां भजेत स्वकर्मभि तम रज प्रकृतिं विद्यात् यहाँ भन्दै हुनुहुन्छ यदा आशिष आशस्य मां भजेत स्वकर्मभि भनेर, जसले आफ्नो धर्मको पालन गर्छ, भगवानको भजन पनि गर्दछ, तर त्यसका बदलामा आशिष भनेको केही चाहन्छ भगवानसँग। भगवानको भक्ति नगर्ने होइन, खुब भक्ति गर्दछ, चाहना पनि राख्दछ मनमा, यो मिले हुन्थ्यो, यो गरिदिए हुन्थ्यो, भगवानले यो प्राप्त भए हुन्थ्यो। अब पुत्रेषणा, धनेषणा, लोकेषणा, यी अनेक वित्तेषणाहरू, धनमा चाह, धनको चाह हुन्छ, सम्पत्ति सन्ततिहरूको चाह हुन्छ, र आफ्नो मान सम्मान बढो, सबैले मलाई मानु, मैले भनेको मानु, म ठुलो मान्छे हुँ भन्ने यस प्रकारको चाहना, ठुलो पदमा पुगौँ म भन्ने यी चाहनाहरू हुन्छन्।
त भगवानको भजन नगर्ने होइन, भजन गर्छ, खुब भक्ति पनि गर्छ, माला पनि खुब जप्दछ, नाम पनि जप्दछ, तर केही चाहन्छ त्यो सेवा गरे बापत। त एउटा भक्त छ जसले सेवा गर्दछ, एउटा जो कामदार मानौँ, एउटा निस्वार्थ भएर केहीको चाह बिना सेवा गर्छ, एउटाले सेवा गरे बापत तलब लिन्छ भने जो निस्वार्थ भावले सेवा गर्ने, जसलाई तलब केही चाहिएको छैन, बिना तलब अशुल्क शुल्क नलिकन जो सेवा गर्ने हो त्यो सात्विक हो। र जो शुल्क लिएर जो सेवा गर्दछ त्यो राजसी हो। र जो अर्को भक्ति पनि गर्दछ, खुब माला पनि जप्दछ, तिनवटा भजन गर्न बसेका छन् भने तिनजना व्यक्ति भजन गर्न बसे, एउटाले माला जपिरहेछ, भगवानको नाम लिइरहेछ, भगवानको गुणानुवाद गरिरहेको छ, उसको मनमा केही यति पनि चाहना छैन, त्यो सबै ऊ के का लागि गर्दैछ भन्दा भगवानको प्रसन्नताका लागि, आफ्नो स्वामीको प्रसन्नताका लागि गर्दैछ। र अर्कोले ती छेउमा बसेर त्यही काम गर्दैछ, भगवानको सेवा आराधना गरिरहेछ, आरती गरिरहेछ, माला जपिरहेछ, साष्टाङ्ग गरिरहेछ, तर उसको मनमा जो अभाव छ त्यो अभाव पूर्तिका लागि प्रार्थना गरिरहेछ, मानसिक रूपमा भन्दैछ यो गरिदिनु, त्यो गरिदिनु, यस्तो भएको छ, त्यस्तो भएको छ, यो मिलाइदिनु, त्यो मिलाइदिनु भनेर प्रार्थना गरिरहेछ भने त्यो व्यक्ति रजोगुणी व्यक्ति हो। भने अर्को व्यक्ति ती तपस्या गरिरहेछ, ती जपिरहेछ, माला जपिरहेछ, तर त्यसले के सोचिरहेछ भन्दा यो फलानु फलानु मेरो शत्रु, त्यसको नाश होस्, यो अगाडि नबढाउनु, ती त्यसको हानि होस्, सर्वस्व नष्ट भएर जाओस्, त्यसले मसँग द्वेष राख्दछ अथवा त्यो मेरो शत्रु हो भनेर माला पनि जपिरहेछ, भगवानको चिन्तन पनि गर्दैछ, यहाँ मुखले भगवानको नाम पनि लिएर आएछ अथवा हातले भगवानको सेवा पनि गर्दैछ, तर मनमा नै सोचिरहेछ शत्रुको विनाश होस् भने त्यो तामसी हो। र कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, कहिलेकाहीँ केहीको कामना हुँदैन, केवल भगवानको लागि भनेर सेवाको भाव पनि आउँछ। कहिलेकाहीँ भगवानको सेवा गर्दा गर्दै के अभाव हो ती सबै अभावहरू आउन थाल्छन्, यो गर्न पाउँथ्यो, त्यो गर्न पाउँथ्यो, यो गर्दै हुन्थ्यो भगवान्ले, त्यो गर्दै हुन्थ्यो। त कहिलेकाहीँ ती भगवानको सेवा गर्दा गर्दै शत्रुको याद आउँछ, त्यो तमोगुणको वृत्ति हावी हुन्छ, त्यो हामीहरूले छुट्याउन सक्नुपर्छ, त्यसैलाई पक्रेर बस्नु हुँदैन। ती नराम्रो वृत्ति, रजोवृत्ति, तमोवृत्ति आयो भने हटाइहाल्नु पर्दछ। यदि यो जानिएन भने हामी हटाउन सक्दैनौँ। भगवानको सेवा गर्दैछु, जपिरहेको छु, त्यसलाई सोचेर पो के भयो, त्योभन्दा धेरै त नामै जपिरहेको छु नभन्नु होला, किनभने त्यो वृत्ति तमोवृत्ति हो, त्यो भजन भजनका रूपमा परिणत हुँदैन भनेर यहाँ बताउनुहुन्छ। अब रजोवृत्तिले हामीहरूलाई के दिन्छ भन्दा कता पुग्यो, यदा आशिष आशा माम भजेत भनेर यहाँ भगवान्ले यो भगवानको भजन गर्ने भक्तहरूको तिनवटा अवस्थालाई बताउनु भयो। अगाडि भन्नुहुन्छ सत्वम रजस्तम इति गुणा जीवस्य नैव मे। यो सत्व रज तमो जो यो गुण हो यो ममा छैन है। किन भन्दा भगवानलाई एउटा भगवानले नै सबै यो सृष्टि गर्दै हुनुहुन्छ, यो जगतको मूल कारण ईश्वर हुनुहुन्छ भने सत्व र रज र तमगुणको वृत्ति भगवानमा चाहिँ हुँदैन र यी स्वभाव भगवानमा हुन्छन् कि हुँदैनन् भन्दा भगवानले पहिले नै भन्नुभयो, उद्धवले भनिहाल्छन् कि भनेर, तपाईँलाई पनि त तिनवटा गुणले बाँधेको होला नि भनेर भन्छन् भनेर भगवानले भन्नुभयो यो सत्व रज तम इति गुणा, यो सत्व रज तम गुण यो जीवको हो, यो मेरो होइन, यो त संस्कार अनुसार जीवको रुचि अनुसार हुने, जीवमा चित्त छ एउटा होइन, अहङ्कार छ, त्यस अनुसार नै यो वृत्तिहरू हुने हो। अब ममा त मनै छैन, भगवानमा यो चित्त छैन, भगवानमा यो मन छैन। कहाँ छ भगवानको मन भन्दा भगवानको मन भक्तसँग हुन्छ। अब मनै नभएपछि यो सत्व रज तम त्यहाँ बस्ने कुरै भएन। भगवान आफ्नो अखण्ड सत्तामा हुनुहुन्छ, भगवानले आफ्नो मन दिनुभएको छ भक्तलाई। वास्तवमा भगवानको मन भनेकै गुरु आचार्य हुनुहुन्छ, भगवानको समष्टिको मनस्तत्व भनेको नारद हुनुहुन्छ। जीवात्मालाई कतिखेर कहाँ के आवश्यकता हुन्छ टुप्लुक्क नारद पुग्नुहुन्छ। त आचार्यका रूपमा पनि मनको व्याख्या हामीहरूले गर्न सक्छौँ भगवानको मन। त भगवानले भन्दै हुनुहुन्छ यो ममा यो गुणहरू हुँदैन, यो सबै यो जीवमा हुन्छ। जो चित्त जहाँ छ, जो चित्त भएका छन्, चित्त जहाँ हैस्त भूतानाम सज्जमानो निबध्यते भन्दै हुनुहुन्छ। र यो सत्व रज तम गुण यो चित्त जहाँ भनेको प्राणीहरूमा हुन्छ, मनुष्यहरूमै हुन्छ। र यो चित्तले गर्दा नै यी आसक्त हुन्छन् र यो त्रिगुणले बाँधेर राख्दछ तत्तत् विषयहरूमा। यदेतर जयत् सत्वं भास्वरं विशदं शिवं तदा सुखेन युज्येत धर्म ज्ञान दिव्य पुमान भनेर यहाँ भन्दै हुनुहुन्छ। यदेतरौ जयत सत्वम भास्वरम विशदम शिवम। जब सत्वगुणको उदय हुन्छ, जस्तै हामीहरूले कल्पना गरौँ, अब अहिले यहाँ बिहान भयो, प्रातःकाल छ, जहाँ हजुरहरू सुन्दै हुनुहुन्छ त्यहाँ सायङ्काल छ। अब हामी
जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले।
यो सत्वगुणको उदय हो। सत्वगुणमा यस्तो सत्कर्ममा रुचि हुन्छ, मनमा आयो ल सत्सङ्ग गरौँ र हामी सत्सङ्गमा लाग्यौँ। यदि यो सत्सङ्ग गरौँ भन्ने ठाउँमा ए होइन भगवानको सेवा त छँदैछ नि, भगवानको आराधना छँदैछ, अब त्यहाँ सायङ्कालमा पनि भगवानको आराधना हुन्छ, यहाँ प्रातःकालमा पनि भगवानको आराधना हुन्छ। मनमा आयो ल भगवानको आराधना गरौँ, मन्त्र जपौँ, केही सत्सङ्ग गरौँ, केही ग्रन्थहरू हेरौँ, मनमा आयो झट्ट मनमा त्यो प्रकट भयो। अनि फेरि एकाएक आयो, हे के गर्नु, भगवान त छँदै, भरे गर्दा पनि त भयो, भोलि गर्दा पनि त भयो, भगवान कहाँ टाढा हुनुहुन्छ र, अन्तर्यामी पनि हुनुहुन्छ या आफ्नै कोठामा हुनुहुन्छ, जतिखेर गएर ताली बजाएर पर्दा खोलेर सेवा गर्दा भइहाल्यो। अहिले जो यो समय छ यो त केही हेरौँ, मोबाइल हेरौँ, कहाँ के के आयो, समाचार हेरौँ, अथवा केही सिनेमा हेरौँ, केही हेरौँ, मनोरञ्जनमा बिताउँ भन्ने भाव पनि आउँछ, अथवा भ्रमण गरौँ, कहीँ जाउँ घुमेर आउँ न त भन्ने पनि आउँछ। मनमा एकाएक एउटा भावना जाग्दछ, धर्ममा रुचि हुन्छ, सत्वगुणको वृत्ति भयो। त्यहाँ रजोवृत्ति छ भने त्यसले दबाइदिन्छ, ए के भगवान्लाई भरे गर्दा पनि भयो, भोलि गर्दा पनि भयो, भोलि पढौँला पर्सि हेरौँला नि पुस्तक भने जस्तो हुन्छ। र मनोरञ्जनतिर अथवा भ्रमणतिर हाम्रो मन आउँछ। अब कसैको मनमा फेरि आउँछ अर्को, ए के घुमिराख्नु, के अल्छी, यो अल्छी लागेको छ, बस सुत्ने पो बरु भनेर उज्यालो भएको छ, बिहान पनि जो प्रातःकाल छ अल्छी गरे गरे त्यहीँ सुत्न मन लाग्छ। र अब साँझ परेको छ, भगवानको सेवा गर्न छोडेर अथवा भ्रमण गर्न छोडेर उसलाई अल्छी लाग्छ, है कसले को हिँडिरहन्छ, कसले दुःख बिसाउँछ, बरु आनन्दले ओछ्यानमा पल्टेर सुत्छु पो म त भनेर निदाइदिन्छ भोलि गएर। त्यही समयमा तीन प्रकारका वृत्तिहरू हुन्छ, भइ नै रहेका हुन्छ। त सत्वगुणमा यो धर्म कर्ममा रुचि हुन्छ। अब रजोवृत्तिमा अब यो भ्रमणका लागि अथवा यो मनोरञ्जनतिर हाम्रो रुचि हुन्छ। र तमो वृत्तिमा निदाउँछ व्यक्ति। त सत्वगुण कस्तो हुन्छ भन्दा भास्वदम शिवदम शिवम। जब सत्वगुण आउँदछ अब हामीहरूलाई के सत्य हो, के राम्रो, के नराम्रो हो त्यो छर्लङ्ग थाहा हुन्छ। किन भन्दा सत्वगुणमा प्रकाश हुन्छ, भास्वरम, जहाँ प्रकाश हुन्छ त्यहाँ सत्यको बोध हुन्छ। प्रकाश भनेको ज्ञान। त सत्ययुगमा सत्वगुणमा हाम्रो बुद्धिले ठिकसँग निर्णय गर्दछ, त्यो ज्ञानको प्रकाश हुन्छ हाम्रो बुद्धिमा। विशदम भनेको स्वच्छ हुन्छ हाम्रो अन्तःकरण, र शिवम भनेको शान्त हुन्छ। भास्वरम भनेको प्रकाशित हुन्छ, र विशदम भनेको स्वच्छ हुन्छ, र शिवम भनेको शान्त हुन्छ। सत्वगुणको उदयमा हाम्रो अन्तःकरण शान्त हुन्छ, प्रकाशित हुन्छ र स्वच्छ पनि हुन्छ भनेर बताउँदै हुनुहुन्छ। अब रजोगुण आयो भने र तमोगुण आयो भने के हानि गर्दछ यहाँ यो बताउँदै हुनुहुन्छ। यदा यजेतम सत्वम, यहाँ यो बताउँदै हुनुहुन्छ, यदा यजेतम सत्वम रजसङ्गम विदाचलम तथा दुःखेन विजेता कर्मणा यश शास्त्रीय। अब त्यो सत्वगुणमा स्थित भएर भगवानको सेवा आराधना गरेन, चिन्तन गरेन, शास्त्र चिन्तन गरेन, जो शिवत्व, विशदत्व र भास्वरत्व यो तीनटा चिजै उसले त्यागिदियो भनेको सुख, धर्म र ज्ञान यी कारण। भास्वरत्व भनेको ज्ञानको कारण, अब शिवत्व भनेको सुखको कारण र विशदत्व भनेको धर्मको कारण। जब अन्तःकरण स्वच्छ हुन्छ हाम्रो धर्ममा रुचि हुन्छ। जब हाम्रो अन्तःकरणमा ज्ञानको प्रकाश हुन्छ हैन, जो प्रकाश आउँदछ ज्ञानको, त्यतिखेर ज्ञान मिलि नै हाल्छ, ज्ञानको हेतु हो यो भास्वरत्व भनेको। र शिवत्व भनेको सुखको कारण, शिव शब्दको अर्थ हो सुख। त जब यो तिनटालाई छोडेर व्यक्ति सत्वगुणलाई छोडेर रजोगुणलाई अपनाउँदछ, रजोवृत्ति आउँदछ भने यदा एजे तम सत्वम रजसङ्ग मिदाचलम भन्दै हुनुहुन्छ। के हुन्छ भन्दा अब घुम्ने इच्छा हुन्छ। घुम्ने इच्छा भएर जब निस्किन्छ व्यक्ति, भगवानको सेवा आराधना चिन्तन गर्न छोडेर जब भ्रमणका लागि सुन्दर संसार हेर्नका लागि जब निस्किन्छ, सङ्गम भिदा बलम यहाँ बताउँदै हुनुहुन्छ। यहाँ पनि तीनटा कुरा आउँदछ। सङ्ग भनेको के हो भन्दा आसक्ति हुन्छ। अब निस्किसकेपछि अर्को व्यक्ति भेटिन सक्छ, मर्निङ वाक इभिनिङ वाकमा हिँड्दाखेरि कोही अन्य व्यक्तिहरू पनि त्यहाँ मिल्न सक्छ, भेट हुन सक्छ, सङ्ग हुन सक्छ, कसैसँग मित्रता हुन्छ। र त मित्रता भएपछि के हुन्छ भन्दा आसक्ति हुन्छ बिस्तारै बिस्तारै। अब आज भेट्यो, भोलि भेट्यो, पर्सि भेट्यो, सधैँ भेट्ने इच्छा हुन्छ, आसक्ति हुन्छ। त आसक्ति हुँदाहुँदै सधैँ त राम्रो सम्बन्ध हुन्छ भन्ने छैन। अब भिदा भनेको भेद उत्पन्न हुन्छ, मनमुटाव पनि हुन सक्छ, भेद। र बलम भनेको अब यो द्वेष, द्वेष पनि भेद, भिदा भनेको द्वेष हुन्छ, भेद हुन्छ। र अन्तिममा बलम भनेको केही केही काम गर्ने इच्छा पनि हुन्छ, रुचि हुन्छ, यस्तो बनाएर खान पाउँथ्यो, यस्तो लाउन पाउँथ्यो भनेर यी अनेक कर्मका इच्छाहरू हुन्छन्। तदा दुःखेन युज्यत कर्मणा यशस श्रेय। त्यसरी सत्वगुणलाई परित्याग गरेर रजोगुणमा हामी युक्त भएर बाहिर संसारमा भ्रमण गर्न निस्किन्छौँ भने हाम्रो जीवनमा यस्ता प्रकारका दुःखहरू आउँछन्। आसक्ति, लडाइँ, झगडा, द्वेष र संसारप्रतिको मोह बढेर जान्छ। यो रजोगुण हो। तदा दुःखेन युज्यत, अब रजोगुणमा यो व्यक्ति फस्दछ। अब हाम्रो जीवनमा दुःख आयो। जब हामी रजमा आसक्त हुन्छौँ, रजोगुणले युक्त हुन्छौँ भने हामीमा अब दुःख आयो। तदा दुःखेन युज्यत, अब दुःखको संयोग भयो। किनभने कर्मणा यशसा श्रिया भन्दै हुनुहुन्छ। यो कर्म, यश र फल, यो तिनटै कुरा आएर फस्यो हाम्रो जीवनमा। तिनैवटा चिज आएर हामीमा टाँसिएका छन्। एउटा के आयो भन्दा कर्म आयो, यश आयो र त्यसको फल आयो रजोगुणले गर्दा। अब अर्को तमोगुण आयो भने के हुन्छ भन्दा यदा जयत रज सत्वम तमो मूढम लयम जडम युजेत शोकमोहाभ्याम निद्रया हिंसया शया। अघि नै बताइसके, यसको बारेमा विशेष चर्चा गरिरहनु पर्दैन। त तमोगुण आयो भने तमोगुण आउने बित्तिकै हाम्रो जीवनमा जडता आउँदछ। जडता भनेको मूढता, तम भनेको जडता, मूढता भनेको मूढम भनेको विवेक भ्रष्ट हुनु, विवेक नष्ट हुनु, के राम्रो के नराम्रो त्यो छुट्याउने क्षमता हुँदैन। अर्को लय भनेको बुद्धि ढाकिनु, बुद्धिको आवरण हो, बुद्धिमा पर्दा लाग्नु र केही गर्ने इच्छै नहुनु, यी तीनवटा दोषहरू आउँदछन् तमोगुणका यी वृत्तिहरू हुने पनि जीवनमा आउने। त यही यहाँ बताउँदै हुनुहुन्छ, केही गर्ने इच्छा हुँदैन, मन कतै पनि लाग्दैन, शोक मोह चिन्ता यी जीवनमा आउँदछन्। र मनुष्य निद्रा, हिंसा र आशा, कि निदाउँछ कि हिंसा गर्दछ, अर्कालाई गाली गर्दछ, कि लडिरहन्छ, सुतिरहन्छ, कसैले केही भन्यो भने त्यही माथि झर्किन्छ, गाली गर्दछ र आश गर्छ, कसैले केही गरिदियो हुन्थ्यो भन्ने चाहिँ चाहना हुन्छ। यही बताउनुहुन्छ। यी सत्व रज तम त्रिगुणको वृत्ति बताउँदै हुनुहुन्छ। अब कसरी थाहा पाउने हामीमा सत्वगुण आयो रजोगुण आयो, यो पनि यहाँ बताउँदै हुनुहुन्छ। यदा चित्तं प्रसीदेत इन्द्रियाणां च निर्वृत्तिः देहे भए मनोसङ्गम तत्सत्वं विद्धि मत्पदम भनेर बताउँदै हुनुहुन्छ। यदा चित्तं प्रसीदेत, जब चित्त हाम्रो अन्तःकरण प्रसन्न हुन्छ भनेको सरोवर स्वच्छ हुन्छ। हाम्रो अन्तःकरण रूपी यो सरोवर जब स्वच्छ हुन्छ, यसो हेर्दा जसरी सरोवरमा यसरी हेर्दाखेरि आफ्नो छाया देखिन्छ, त्यस्तै हामी ध्यानमा बस्दा अथवा एकैछिन आँखा चिम्लेर भगवानको गुणानुवाद गऱ्यौँ अथवा गुणहरूको अनुसन्धान गऱ्यौँ भने भगवानको दिव्य झाँकी हाम्रो अन्तःकरणमा प्रकट हुन्छ। अथवा हामीले आफ्नो स्वरूप म भगवानको नित्य दास हुँ भनेर यो अनुसन्धान गर्दा हाम्रो नित्य दासत्व जो स्वरूप हो, भगवान कैकरीमा नियुक्त भएको यो जीवको स्वरूप हामीहरूले अनुभव गर्न सक्दछौँ आँखा बन्द गर्ने बित्तिकै। त यो यसैलाई भनिन्छ चित्त प्रसीदेत, यो चित्तको प्रसाद। प्रसाद भनेको पवित्रता, चित्त पवित्र छ। अब हामीहरूले आँखा चिम्लिँदा अब रङ्ग बिरङ्गी संसार देख्यौँ भने रजोगुण छ, अब केही नै देखिएन अन्धकार देख्यो भने त्यो तमोगुण छ। यदि भगवान आफ्नो छवि देख्यौँ भने त्यहाँ स्वच्छ छ।
इन्द्रियाणां च निर्वृत्ति, र सत्वगुणमा इन्द्रियहरू निवृत्त भएर रहेका हुन्छन्, कहीँ जाने इच्छा हुँदैन, आफैमा इन्द्रियहरू सन्तोषी भएर बसेका हुन्छन्। देहो भय मनोसङ्गम, यो देहमा यो मनमा कहीँ पनि आसक्ति हुँदैन, शरीरमा पनि तादात्म्य हुँदैन, मनमा पनि तादात्म्य हुँदैन, सबै आफ्नो ठाउँमा बसेका हुन्छन्। तत्सत्वम विद्धि, त्यसैलाई सत्वगुणको उदय मान्नु। र यो सत्वगुणी व्यक्तिले नै मतपद, मेरो पदलाई अथवा मलाई प्राप्त गर्दछ, ईश्वरलाई जान्न सक्दछ। भगवानलाई प्राप्त गर्ने, ईश्वरलाई अनुभव गर्ने एउटै उपाय हो, एउटै गुण छ, त्यो हो सत्वगुण। रज र तमलाई हामीले दबाएर राख्नुपर्छ, अर्को उपाय बिल्कुल छैन। यही सत्वगुणबाटै भगवत प्राप्ति सम्भव छ। विकुर्वन् क्रियाया चादिर अनिवृत्तिश्च चेतसाम गात्रा स्वास्थ्य मनोभ्रान्तम रज एतेर निशामय भनेर यहाँ रजोगुणको वृत्ति बताउँदै हुनुहुन्छ। अब रजोगुणी जो चित्तको जो परिचय कस्तो हुन्छ, अब सत्वगुणी चित्तको परिचय त हजुरहरूले अगाडि सुनिहाल्नुभयो। अब रजोगुणी हाम्रो चित्त छ भने त्यसको परिचय के हो त भन्दा रजोगुणी चित्तमा विकुर्वन् क्रियाया चादिर अनिवृत्तिश्च चेतसाम, त्यो कर्म गर्ने इच्छा हुन्छ, मनमा धेरै धेरै कर्म गर्ने इच्छा हुन्छ र विकार पनि आउँदछ। र हाम्रो बुद्धि कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण, कहाँ गर्दा कस्तो कर्म गर्दा के फल मिल्छ भनेर, कता कमाइ हुन्छ भनेर हाम्रो बुद्धि दौडेको दौडै दौडेको दौडै गर्छ, कर्ममा रुचि हुन्छ। र यो धेरै कर्म गर्दा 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 मनमा विकार पनि उत्पन्न हुन्छ, विषाद पनि उत्पन्न हुन्छ र चारैतिर हाम्रो मन बुद्धि भड्किन्छ आफ्नो ठाउँमा। जुन हाम्रो बस्ने घर हो, मनको स्थान हो र बुद्धिको स्थान हो, त्यहाँ अडिँदैन, बाहिर भड्किरहेको हुन्छ र जति जति मन भड्किन्छ त्यति त्यति हामीलाई कष्टको अनुभूति हुन्छ। कहिले घुँडामा कष्ट हुन्छ, कहिले शिरमा कष्ट हुन्छ, कहिले ढाड दुख्छ। यी हाम्रो वास्तवमा एक एक छिनछिनमा हजुरहरूले कतिको अनुभव गर्नुभएको छ। कहिलेकाहीँ हाम्रो शरीरमा अलग अलग ठाउँमा एकै दिन अलग अलग ठाउँमा कष्टको अनुभव हो भने यसको कारण हाम्रो मन पनि हुन सक्छ। हाम्रो मन धेरै चञ्चल छ, कहीँ विषयमा फसेको छ र त्यो दौडिरहेको छ, भड्किरहेको छ, त्यो प्राप्त गर्नका लागि मन अतालिएको छ भने त्यो मनले हामीहरूलाई त्यो भ्रम उत्पन्न गर्छ। कहिले खुट्टामा दुखे जस्तो हुन्छ, झमझमाए जस्तो हुन्छ, कहिले यता टाउको दुखे जस्तो हुन्छ, कहिले हात दुखे जस्तो हुन्छ, कहिले पेट दुखे जस्तो हुन्छ। र यो पनि वास्तवमा मनले नै गर्ने एक प्रकारको खेल हो। यो मन स्थिर नहुँदा, यो बुद्धि स्थिर नहुँदा हामीहरूलाई यसरी अनेक दुःखहरू यो मनले दिन सक्छ। शारीरिक कष्ट यत्तिकै अनुभव गराइदिन्छ, वास्तवमा त हुँदैन, शरीरमा कुनै पीडा कुनै रोग हुँदैन, तर उसले के के नभए जस्तो गरेर यो मन दौडेर हामीहरूलाई शरीरका विभिन्न ठाउँमा अङ्गमा पीडाको अनुभूति पनि गराउने काम गर्दछ। यो पनि काम यो रजोगुणकै हो, यो रजोगुण हो भनेर बताउँदै हुनुहुन्छ। शीतचित्तं विलीयतः चेतसो ग्रहणे क्षमं मनोनष्टं तमोग्लानि तमस तदुपधारय भनेर बताउँदै हुनुहुन्छ। अब जो तमोगुणको चित्त, हाम्रो चित्तमा तमोगुण प्रकट भयो भने हाम्रो वृत्ति कस्तो हुन्छ भनेर यहाँ बताउँदा अब यहाँ के भन्ने, शीतचित्तं विलीयत चेतसो ग्रहणे क्षमं, हामीहरूले यो चित्तलाई पक्रिनै सकिँदैन। यो चित्त कहाँ छ, हाम्रो मन कहाँ छ, कुन ठाउँमा अडिएको छ, हाम्रो बुद्धि कता छ, हाम्रो अन्तःकरणले के खोजिरहेछ, हामीलाई त्यो पनि थाहा छैन। जब तमोगुणको उदय हुन्छ, तमोगुण हाम्रो चित्त तमोगुणले युक्त भयो भने म को हुँ, मैले के प्राप्त गर्नु छ, त्यो कसरी प्राप्त हुन्छ, मैले चाहेको विषय के हो, त्यो थाहै हुँदैन। त्यसका बारेमा पनि हामीहरूले अनुभव गर्न सक्दैनौँ। जब हामीहरूले आफ्नो स्वरूपका बारेमै थाहा छैन, आफैलाई नै जान्न सकेनौँ, हाम्रो जो प्रिय हो, प्रिय यो आत्मा, प्रिय परमात्मा, हाम्रो प्रिय को त्यो थाहा छैन, प्रिय कहाँ बसेको छ त्यो पनि थाहा छैन भने त्यसका बारेमा सङ्कल्प भगवान्लाई मैले प्राप्त गर्नु छ, म भगवानको भन्ने पनि सङ्कल्प हुन सक्दैन र उसको जीवनमा ग्लानि भइ नै रहन्छ, के गर्ने के गर्ने, मैले केही गर्न सकिनँ भनेर विषाद उत्पन्न भइरहन्छ, यो पछुताइरहेको हुन्छ, दुःखी भइरहेको हुन्छ। त्यसलाई त्यो अवस्थाबाट माथि उठ्न धेरै कठिन नै हुन्छ। यो तमोगुणको यो वृत्तिहरू यहाँ बताउँदै हुनुहुन्छ। यदमाने गुणे सत्वे देवानां बलमेधते असुराणां च रजसी तमसुद्भव रक्षसाम। जब यो सत्वगुण बढ्दछ, यदमाने गुणे सत्वे देवानां बलमेधते, जब हाम्रो अन्तःकरणमा सत्वगुण वृद्धि हुन्छ, बढ्दछ भने देवताहरूको बल बढ्दछ। अब रजोगुण बढ्यो भने असुरहरूको बल बढ्दछ र तमोगुण बढ्यो भने राक्षसहरूको बल बढ्दछ। वास्तवमा हाम्रै यो असुर देवता, अब यसलाई यो गुणहरूमै हामीले अनुसन्धान गर्दा देवता भनेको सत्वगुण। जब हाम्रो जीवनमा सत्वगुण बढ्दा देवताहरूको बल बढ्छ, रजोगुण बढ्यो भने असुरहरूको बल बढ्छ र तमोगुण बढ्यो भने राक्षसहरूको बल बढ्दछ। अब देवता, असुर, राक्षस। अब देवता भनेको सबैको हित गर्ने, सबैको भलो गर्ने, दिनेवाला देवता। मनुष्य देवता पनि बन्न सक्छ, तर मनुष्य अहिले त लेवता जस्तो लिई मात्र रहन्छ, मागी मात्र रहन्छ, जोसँग पनि भगवान्सँग पनि माग्छ, जो भेटो त्यसैसँग माग्ने स्वभाव हुन्छ। वास्तवमा मनुष्यको देवताको जस्तो स्वभाव हुन्छ, दिने स्वभाव पनि हुन्छ। कसैको दिने स्वभाव छ, कसैको लिने स्वभाव छ। कोही दिँदा खुसी हुन्छन्, कोही लिन पाउँदा खुसी हुन्छन्। त्यो त आफ्नो स्वभावमा भर पर्ने कुरा हो। कसैले अर्कालाई खुवाउँदा कोही खुसी हुन्छ भने कसैले लुकी लुकी खान्छ आफ्नो खुसीका लागि, होइन? आफ्ना पतिले थाहा पाउँछन् कि छोराछोरीले थाहा पाउँछन् कि भनेर पनि कुना कुनामा बसेर व्यक्ति लुकी लुकी खाएर पनि सुखको अनुभूति गर्छन्। अब कसैले आफू भोकै बसेर सबै परिवारलाई खुवाएर त्यसैमा सुखको अनुभूति पनि गर्नुहुन्छ। त्यो त आफ्नो आफ्नो स्वभावमा फरक हुने कुरा हो, त्यो स्वभाव हो। र यहाँ भन्दै हुनुहुन्छ यी देवताहरू भनेका यी सत्वगुणी हुन्। हामीमा भएको सत्वगुण नै यो देवताको प्रतीक हो र हामीमा भएको जो रजोगुण यो असुरहरूको प्रतीक र जो तमोगुण हो यो राक्षसहरूको प्रतीक। र देवताले सबैको हित गर्दछ, आफ्नो पनि हित गर्दै गर्दै लोकको पनि हित गर्छ नि देवता। र केवल आफ्नो मात्र हित गर्ने, अरू कसैलाई वास्तै नगर्ने, अरूलाई वास्तै नगर्ने, आफ्नो पेट भर्न पाऊ भइहाल्छ, अरूलाई उपेक्षा गर्छ, त्यो असुर। असुरसु प्राणेषु इन्द्रियेषु रमन्ते त्यो असुर, आफ्नो सुखका लागि, आफ्नो भोगका लागि जो बाँचेको छ त्यसलाई असुर भनिन्छ। र अर्को राक्षस भनेको चाहिँ अर्कालाई दुःख दिएर, अर्कालाई रुवाएर, अर्कालाई मारेर हुन्छ कि कसो गरेर हुन्छ कि ढाँटेर हुन्छ कि ठगेर हुन्छ, अनेक उपायले अर्काको खुसी खोज्ने जो वृत्ति हो, अर्कालाई दुःख दिएर आफू सुखी हुन चाहने यो वृत्ति राक्षस वृत्ति हो। सबैको भलो चाहने वृत्ति हो दैवी वृत्ति हो। र अर्काको भलो होइन, आफ्नो मात्र भलो होस्, अरू जहाँसुकै जेसुकै हुन्, भोक भोकै मरुन्, मलाई मतलब होइन, तर मेरो आम्दानीमा कमी हुनु भएन भन्ने जो आफ्नो स्वार्थका लागि, आफ्नो पेटका लागि मात्र बाँच्ने यी असुर आसुरी प्रवृत्ति भनेर बताउनुहुन्छ। र इन्द्रियहरू पनि सात्विक, राजसी, तामसी वृत्ति अनुसार यी देवताहरू हामीमै रहेका हुन्छन्। हाम्रा इन्द्रियहरू नै देवता कहिले हुन्छन्, कहिले राक्षस हुन्छन्, कहिले असुरहरू छन्। जसलाई देवता, असुर र राक्षसका रूपमा निरूपण गरिएको छ। वास्तवमा यी हाम्रा इन्द्रिय र इन्द्रियका वृत्तिहरूलाई नै यहाँनिर हामीहरूले मान्न सक्छौँ। देवासुर रक्षांसि इन्द्रियाण्येव निवृत्ति प्रवृत्ति मोह स्वभावानि देवासुर रक्षांसि भनेर यहाँ व्याख्यामा आएको छ। यिनैलाई नै यी जो मोहमा परायण इन्द्रियहरू, अब जो निवृत्ति परायण इन्द्रिय छन् ती देवता भए, जो मोहमा परायण छन् ती अथवा यी मोह परायण इन्द्रियहरू यी राक्षसहरू भए, र अन्य जो तम प्रधान इन्द्रियहरू छन्, तमोगुण प्रधान यी राक्षस र काम प्रधान इन्द्रियहरू सत्व प्रधान देवता भए, यी रज प्रधान यो असुरहरू भए, र काम प्रधान यो तम प्रधान यी इन्द्रियहरू राक्षसका रूपमा यहाँ वर्णन गर्नुभएको छ। हाम्रो वृत्तिलाई नै लिएर अन्य अन्य शास्त्रमा पनि यी हाम्रा इन्द्रियका वृत्तिलाई नै लिएर यो आसुरी वृत्ति, यो दैवी वृत्ति र यो राक्षसी वृत्ति भनेर वर्णन गरेको पाइन्छ। र शास्त्रमा अब अहिले भाषामा त सबैले बुझ्न थाले। पहिले पहिले सबैलाई यो भ्रम थियो, असुर भनेको चाहिँ बडा खतरनाक हुन्छ, ठुल्ठुलो टाउको भएको, ठुलो विशाल पहाड भएको, सिंह पलाएका, दारा निस्केका, लामा लामा हेर्दै डरलाग्दा राक्षस भनेको चाहिँ त्यस्तो हुन्छ, असुर भनेको चाहिँ त्यस्तो हुन्छ, देवता भनेको चाहिँ राम्रा हुन्छन् भनेर त्यस्तो परिकल्पना हाम्रो मनमा मानस पटमा त्यो बसेको थियो। तर वास्तवमा त्यो होइन रहेछ। पछि बुझ्दै जाँदाखेरि हामीबाट पनि त्यो भ्रम हटेर गयो, सबैबाट हटेर जान्छ एक अवस्थामा गएपछि। त यो असुर भनेका चाहिँ नराम्रा भन्ने होइन, विकराल होइन, न उनीहरूको त वृत्ति विकराल हुनसक्छ, तर मान्छे त राम्रा थिए। यी रावण आदि यिनीहरू के नराम्रा भन्ने त थिएनन्, राम्रै थिए होलान्। रावणको स्वरूप हो, यी कंस आदिको स्वरूप त्यस्तो डरलाग्दो भयानक राक्षस प्रकृतिका त हेर्दै जो हामी देख्दछौँ, परिकल्पना हामीले गरेका छौँ असुरहरू यस्ता हुन्छन् भनेर, तर त्यस्तो केही होइन। असुर पनि सामान्य हुन्छन्, हेर्दा राम्रा हुन्छन्, देवता जस्ता हुन्छन्, तर वृत्ति चाहिँ उनीहरूको कार्य गर्ने शैली चाहिँ बडा खतरनाक हुन्छ। त्यो वृत्तिलाई लिएर, उनीहरूको कार्यशैलीलाई नै लिएर यो शास्त्रमा यसरी देवता, राक्षस र असुर अथवा असुर राक्षस भनेर बताएको हो। यहाँ अरू बताउँदै हुनुहुन्छ, सत्व जागरणम विद्यात रजसा स्वप्नमादिशेत प्रस्वापम तमसा जन्तर तुर्यम त्रिषु सन्ततम भन्दै हुनुहुन्छ। सत्व जागरणम विद्यात, यो सत्व गुण, जो सत्व गुण छ, सत्व गुणले जागरण भनेको उठाउँदछ। हामी जाग्नु, हामी ब्युजिनु, यो सत्व गुण हो। सत्व जागरणम विद्या रजसा स्वप्नमा दिशेत, र स्वप्न देख्नु, बिउजिनु, निद्राबाट बिउजिनु, यो सत्वगुण हो। र सुतेका ठाउँमा स्वप्न देखेर नयाँ जगत बनाएर दौडिनु, कुद्नु, त्यसलाई आफ्नो सम्झिनु, त्यसैमा युक्त भएर रहनु, यो रजोगुण हो। र बिल्कुल केही नै थाहै नपाउनु, लडेको छ, सुतेको छ, एउटा सुसुप्ति अवस्थामा अथवा मूर्छा अवस्थामा निदाउनु, यसलाई तमोगुण भनेर बताइएको छ। सत्व, रज, तम। तर जो योभन्दा पनि अर्को अवस्थाको यहाँ चर्चा गर्दै हुनुहुन्छ। वास्तवमा गीतामा चाहिँ यो जहाँ गुणत्रय विभाग योगको वर्णन छ, गुणत्रय विभाग योगमा गीतामा यो तीनवटा मात्र विभागको चर्चा गर्नुभएको छ अर्जुनसँग भगवानले भने। यहाँ चाहिँ अर्को एउटा पनि चर्चा गर्नुभयो, तिनलाई छोडेर चार बनाइदिनु भयो भगवानले। चारलाई के भन्नुभयो भन्दा तुरियम त्रिषु सन्ततम, यो सत्व रज तम भन्दा पनि परतिर एउटा अर्को तत्त्व पनि छ, एक अवस्था पनि छ, त्यो तुरीय अवस्था हो भनेर बताउनुहुन्छ। त्यो भनेको चाहिँ आत्माको अवस्था। यसलाई यो तन्त्रशास्त्रमा यसको आराधना विधि आउँदछ। यसलाई अहिलेको मनोविज्ञानले भन्दो रहेछ, यसलाई अवेरनेस, साक्षी, द्रष्टा, त्यो एक सर हुन्छ। त्यो स्वप्नमा पनि त्यो जस्ताको तस्तै हुन्छ, जागरणमा पनि त्यो जतिसुकै जागेको बेलामा जतिसुकै संसारमा घुमे पनि त्यो तटस्थको तटस्थ हेर्नेवाला नै हुन्छ। र स्वप्नको दुनियाँमा जो दौडेको हुन्छ त्यहाँ त्यो दौडिरहेको हुन्छ, त्यहाँ पनि त्यो द्रष्टा भएर बस्छ। र जो प्रगाढ निद्रामा पनि जो मस्त निदाएको छ, केही थाहै छैन उसलाई, त्यो अवस्थामा पनि त्यो तत्त्व एकटक उसलाई हेरिरहेको हुन्छ। त्यसलाई जो चेतना नै हो, त्यो चैतन्य हो। यो तन्त्रशास्त्रमा त्रिपुरा सुन्दरी एउटा व्याख्या आउँछ नि, त्रिपुरा सुन्दरी यो त्यो विद्या नै छ एक प्रकारको। जो तन्त्रशास्त्रमा यसको आराधना गर्ने यो क्रम पनि छ। त्रिपुरा सुन्दरी भनेको यो जाग्रत अवस्थामा, स्वप्न अवस्थामा र निद्रा अवस्थामा रहने जो म हुँ, म त न जागेको छु, न त म स्वप्नमा छु, न त म निद्रामा छु, म त एक रस, जो चैतन्य हो त्यो त एक रस छ। त्यो एक रस चैतन्यलाई अनुभव गर्ने जो विद्या हो त्यसलाई त्रिपुरा सुन्दरी भनिन्छ। त्यो सबै अवस्थामा एक टक रहेको हुन्छ। यही यहाँ बताउँदै हुनुहुन्छ, त्यो चेतना त्यो अलग छ, त्यो तत्त्व निद्रामा, जागरणमा र स्वप्नदेखि अलग्गै त्यो एउटा तत्त्व छ जसले तिनटै अनुभव गरिरहेको छ। त्यो हो हाम्रो त्यो चैतन्य जो त्यो भित्र परमात्मा हुनुहुन्छ भनेर यो चार अवस्थाको विशेष चर्चा गर्नुहुन्छ। र यहाँ यी अगाडिका यी कुराहरूमा जान्ने हामीहरूले व्यवहारका लागि लिनुपर्ने ज्ञानहरू पनि छन्, राम्रा राम्रा यी पक्षहरू पनि हामीहरूले लिन सक्छौँ। यहाँ जब देवताहरूको बल बढेर जान्छ हामीभित्र सत्वगुणमा जब देवताहरूको बल बढ्दछ, रजोगुणमा असुरहरूको बल बढ्दछ र तमोगुणमा राक्षसहरूको बल बढ्दछ। जो यो कुरालाई हामीहरूले राम्ररी जानेर बुझेर जीवनमा सन्तुलन एउटा कायम गर्न सक्दछौँ। यी तीनवटा चिजलाई सत्वगुण, रजोगुण, तमोगुण, यसका कार्य, यसका वृत्तिहरू र शास्त्रमा यी त्रिगुणलाई कसरी व्याख्या गरेको छ, देवता भनेर, असुर भनेर, राक्षस भनेर यी तिनैवटा गुणलाई सम्झाउन बुझाउन खोज्नु भएको छ। त यी तमोगुण बढ्यो भने हामी राक्षस भयौँ, रजोगुण बढ्यो भने हामी असुर भयौँ र सत्वगुण बढ्यो भने हामी देवता भयौँ। र त्यस अनुसार नै यो व्यवस्था चलेको छ, यही बताउँदै हुनुहुन्छ। जब हाम्रा इन्द्रियहरू बाहिरबाट निवृत्त भएर आफ्नो स्वरूपमा फर्किन्छन्, अन्तरात्मामा अन्तःकरणमा यी फर्किन्छन्, त्यतिखेर देवताहरूको बल बढेर जान्छ। जब यी इन्द्रियहरू राग द्वेषमा कसैको रङ्गमा रङ्गिन पुग्दछन्, त्यतिखेर असुरहरूको बल वृद्धि हुन्छ, बढेर जान्छ। जब इन्द्रियमा मोह जब सम्मोहित हुन्छन्, केही थाहै पाउँदैनन्, तममा प्रविष्ट हुन्छन् हाम्रा इन्द्रियहरू, त्यतिखेर यी राक्षसहरूको बल बढेर जान्छ। र यी त्रिगुणलाई हामीहरूले आध्यात्मिक, आदिदैविक, आदि भौतिक विभागसँग पनि जोडेर हामीहरूले यो त्रिगुणलाई अनुभव गर्न सक्दछौँ भनेर यहाँ व्याख्या गर्नुहुन्छ। अब यसरी सत्व, रज, तम यो तीन गुणहरूलाई नै आध्यात्मिक, आदिदैविक र आदि भौतिक यो गुणहरूको यो भेद बताउँदै हुनुहुन्छ। उपर्योपरि गच्छन्ति सत्वेन ब्राह्मणा जनाः तमसाधोध आमुख्य रजसान्तरचारिणः भनेर यहाँ बताउँदै हुनुहुन्छ। सत्व, रज, तम गुणको वृत्तिहरू हो। उपर्योपरि गच्छन्ति सत्वेन ब्राह्मणा जनाः, जो सत्व गुणमा जो स्थित छन्, जो ब्राह्मण छन्, ब्राह्मण भनेको जो वेद विहित जो कर्म बारेमा जो चर्चा गरेको छ वेदमा र जुन जुन कर्म गर्नु भनेको छ त्यो वेदले बताएका जो कर्महरू जसले अनुष्ठान गरेर बसेको छ, ती कर्ममा जसको निष्ठा छ त्यसलाई भनिन्छ ब्राह्मण। त ब्राह्मण सत्व गुणको आश्रयले ऊर्ध्वगतिलाई प्राप्त गर्दछ। उपर्योपरि गच्छन्ति सत्वेन ब्राह्मणा जनाः, सत्वगुणी ब्राह्मण माथिल्लो लोकमा जान्छ। तमसाधोध र तामसी व्यक्ति जो तमोगुणको वृद्धि भयो भने मान्छे तलतिरका लोकमा जान्छ, तल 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 खस्दछ। र रजोगुणको वृद्धि भयो भने यो मानव न माथि जान्छ न तल जान्छ, यो बिचमा रहन्छ। अन्तरिक्षमा कुनै भूत प्रेत आदिको शरीर ग्रहण गरेर यो भड्किरहन्छ। रजोगुणले माथि पनि जान दिँदैन, तल पनि झर्न दिँदैन, यो बिचमा घुमिरहन्छ यो अन्तरिक्षमै। अब तमोगुणले तलतिर धकेल्दछ, सत्वगुणले माथितिर उठाउँछ, रजोगुणले यहीँ राख्छ बाँधेर। सत्य प्रलीन स्वर्यन्ति नरलोकम रजोलयाः तमोलयास्तु निरय यान्ति मामेव निर्गुणः भनेर बताउँदै हुनुहुन्छ। अब अन्तिम समयमा, हामीहरूको अन्तिम समयमा यो शरीर सुक्ने बेलामा, यो शरीर जीर्ण भइसकेपछि सत्वे प्रलीन स्वर्यान्ति भन्दै हुनुहुन्छ। अन्तिम समयसम्म हामीमा सत्वगुण रहिरह्यो। जो एउटा जीव छ, जो एउटा मानव अन्तिम समयमा उत्तरार्धमा पनि सत्वगुणमै स्थित छ भने चित्तमा परम शान्ति प्रसन्न छ, मन निर्मल छ र ज्ञानको प्रकाश छ भने यस्तो अवस्थामा मनुष्य स्वर्गान्तिम भनेको सुखको लोकलाई उसले प्राप्त गर्दछ।
नरलोकम रजोलया भन्दै हुनुहुन्छ। र जो आकुल व्याकुल छ, जसको चित्त केही पाउनका लागि तडपिरहेछ, यो प्राप्त गर्न पाउन्थ्यो, त्यो प्राप्त गर्न पाउन्थ्यो, यो गर्न पाइन, त्यो गर्न पाइन, त्यहाँ पुगिन, यसो गरिन, त्यसो गरिन भन्दै भन्दै अन्तिम समयमा यसरी जसको मन भड्किरहेको छ, भड्किरहेछ भने त्यसले मनुष्य शरीरै पाउँछ। मनुष्य लोकमा भड्किरहन्छ, अन्तरिक्षमा अनेक योनिमा जान्छ, घुम्दै घुम्दै फेरि मनुष्य शरीरमा आउँछ। जसको अन्तिम समयमा रजोवृत्ति छ भनेको केही गर्नका लागि, केही प्राप्त गर्नका लागि जो तडपिरहेको छ, जसको आशा हुँदा हुँदै कोही गयो भने यस्ता यस्ता हजुरहरूले सुन्नु पनि भएको होला, कता अरू अरूले भन्नुहुन्छ, गुरुहरूका मुखबाट पनि सुन्नुभएको होला, अथवा लोकमा पनि यस्तो कथाहरू सुनिन्छ जो भड्किएको हुन्छ, जसका इच्छाहरू समाप्त भएका होइन, हुँदैनन्, त्यो त फर्केर आउँछ भनेर जो बताइन्छ, यस्तै यस्तै कुरा यहाँ आउँदैछ। जसका इच्छाहरू धेरै छन्, जो राग द्वेषमा व्याकुल भएर केही प्राप्त गर्नका लागि अथवा कसैसँग बदला लिनका लागि तडपिरहेको हुन्छ, त्यसले नरलोकम रजोलया, अथवा राजसी व्यक्तिले नरलोकलाई नै प्राप्त गर्दछ। मनुष्य पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भन्दै फेरि आइहाल्छ। जबसम्म त्यसबाट मुक्त हुँदैन तबसम्म आएको आए आएको आए आएको आए गर्छ। जुन दिन हट्छ त्यो दिन जान्छ, फेरि कसैले रोक्नेवाला छैन, बाँध्नेवाला छैन। र अर्को तमोलयास्तु निरयम, र जो तामसी व्यक्तिहरू छन्, तमोगुणले युक्त छन् भनेको जहाँ मोह र आलस्य र प्रमाद छ। मोह, आलस्य, प्रमाद अन्तिम समयमा तमोगुणको वृद्धि भयो, मोहित छ र अल्छी छ, आलस्य र प्रमाद छ, नराम्रै मात्र सोचिरहन्छ भने त्यसले मृत्यु पश्चात निरयम यान्ति भन्दैन, यान्ति निरयम, नरकलाई प्राप्त गर्दछ, दुःख पाउँदछ, त्यो सिधै नरकमा जान्छ। र मामेव निर्गुणा, र जो ममा स्थित छन्, जो ममा भर परेर बसेका छन्, जो सत्वगुणको आश्रय पनि लिएका छैनन्, धर्म गरेर तर्छु पनि भन्दैनन्, यी मनका उठेका इच्छाहरूलाई पनि पुरा गर्नका लागि दौडिरहेका छैनन्, सबै परित्याग गरेर सत्व रज तम तिनटै वृत्तिलाई परित्याग गरेर जो मेरो भर परेर बसेका छन् तिनले मलाई नै प्राप्त गर्दछन्। यो गुणदेखि रहित, जो म गुणदेखि रहित भनेको यो गुणदेखि रहित, जो सत्व रज तम यो प्रकृतिका गुणहरू हुन्, जो यहाँ अगाडि चर्चा गर्नुभयो, सत्व वृत्तिमा कस्तो स्वभाव हुन्छ, रजो वृत्तिमा कस्तो स्वभाव हुन्छ, तमो वृत्तिमा प्रकृतिको गुणमा कस्ता कस्ता प्रभाव हुन्छन् र ती गुणहरू ममा छैनन् भगवान्ले भन्नुभयो। र ती गुण छैनन् भनेको यहाँका यी दोषयुक्त गुण पो छैनन् त, भगवानमा अनन्त कल्याण गुणका खानी हुनुहुन्छ। त्यही भएर भगवान्का नित्य अनन्त कल्याण गुण हुँदा हुँदै यहाँ संसारका यी रज तम मिश्रित गुण भगवान्ले किन चाहनुहुन्छ, यो छोडिदिनुहुन्छ। जीवात्मा तै नै जेसुकै गर भन्नुहुन्छ, तर आफूसँग नित्य गुणहरू राख्नुभएको छ। त भगवान्ले भन्दै हुनुहुन्छ जो यो सत्व रज तम गुणदेखि जो रहित म छु, मलाई प्राप्त गर्दछ जो मेरो भर पर्दछ भन्ने यहाँ भगवानको आशय हो। र त्यस्ता व्यक्तिहरूले मदर्पणम निष्फलम वा सात्विकम निजकर्म तत राजसम फल संकल्पम हिंसा प्रायादि तामसम। मदर्पणम निष्फलम वा भन्दै हुनुहुन्छ, तिनीहरूले जति पनि कर्महरू गर्दछन् अथवा आफ्नो कर्तव्य पालन रूपी नै कर्म भए पनि त्यसको फल उनीहरू चाहँदैन। जति पनि जीवनमा कर्म गर्दछन् त्यो सबै भगवानलाई नै अर्पण गर्दछन्। त्यसको फल मलाई, मेरो काम भगवानको सेवा गर्ने, म त एउटा सर्भेन्ट भन्दा रहेछन् होइन, अङ्ग्रेजीमा सेवक, सेवा गर्ने हुँ म त भगवानको, म सेवक हुँ, भगवानले मलाई सेवकका रूपमा स्वीकार्नुभयो, यही नै काफी छ मेरो लागि। अब केही फल चाहनु व्यर्थ हो। अब मलाई के चाहियो, म भगवानको सेवक भएँ, म भगवानको हुन पाएँ, भगवानले मलाई त्यो अधिकार दिनुभयो, तिमी मेरा हौ, ल गर, के गर्छौ गर भनेर भगवानले मलाई त्यो आज्ञा दिनुभयो। र मेरा हौ भनिसकेपछि अब मैले मेरा लागि के गर्नु छ? भगवानले तिमी मेरो भनेर स्वीकारिसकेपछि, आचार्यले तिमी मेरा हौ भनेर स्वीकारिसकेपछि अब हामीहरूले आफ्नो लागि के गर्नुपर्छ? अब हामीहरूले आफ्नो लागि गऱ्यौँ भने त त्यहाँ दोष आइहाल्यो।
भगवानले मेरो भनिसकेपछि त सबै सबै गर्नुहुन्छ भगवानले आफ्नाको, होइन, आफ्ना सेवकको सबै व्यवस्था गर्ने काम भगवान आफैले कहाँ राख्ने, के खुवाउने, के लगाउने, कसरी राख्ने, त्यो सबै त भगवानले गर्नुहुन्छ। सेवकको काम मालिकले गर्ने हो। यदि सेवकलाई राम्ररी राख्न सकेन भने त्यो दोष त मालिकको हो। अरूले नै भन्छन् राम्रो कस्तो कन्जुस रहेछ हेर यो सेवकको हालत भनेर भगवानलाई दोष आउँछ। त्यही भएर भगवानले व्यवस्था गरिहाल्नुहुन्छ। आफ्ना भक्त जो समर्पण भएर बसेका छन्, अब मुखले भित्र बाहिरबाट चाहिँ देखाउँछन्, भित्र चाहिँ अर्कैको दास भएर बसेका छन् भने भगवानलाई मतलब भएन। तर सच्चा जो भगवानका जो भक्त छन् तिनीहरूको सेवामा त भगवान तत्पर रहनुहुन्छ। किन भन्दा फेरि अरूले आक्षेप गर्छन्, त्यत्रो गर्छ यसले, भगवानले के गर्नुभएको यति दया पनि छैन भन्दै सबैले भगवानलाई भगवानका कुरा गर्छन्, काने खुसी गर्दै देवताहरूले। त्यही भएर भगवानले त्यो मौका दिनुहुन्न। र यहाँ यही कुरा बताउँदै हुनुहुन्छ, जसले आफ्नो सबै कर्म, आफ्नो कर्तव्यहरू मेरा लागि समर्पित गर्दछ, ती कर्महरू हुन् सात्विक। हामी जति पनि कर्म भगवानका लागि भनेर गर्छौँ भने ती कर्महरू सात्विक हुन्। र निज कर्म तत राजसम फल संकल्पम हिंसा प्रायादि तामसम। अनि राजसी कर्म भनेको के हो भन्दा जब व्यक्तिले संकल्प गरेर कर्म त गर्छ तर त्यसको फल भगवानलाई अर्पण गर्दैन, आफैलाई। त्यसको फलको भोक्ता मै हुँ, मैले यो कर्म गरेँ, यो फल, यो कर्मको फल मलाई नै मिल्नुपर्छ भनेर हामी संकल्प गर्दा भन्छौँ नि, अहम म फलानु गोत्रको म फलानु भन्दै अनि त्यहाँ माग्न थाल्छौँ। यो जो म यो गर्दैछु, जो गोदान गर्दैछु अथवा जो केही गर्दैछु त्यसको फल शास्त्रमा बताए जति सबै आओस् भनेर हामी यति गरेर यति चाहन्छौँ, होइन? त्यहाँ त मागेको त सकाम सङ्कल्प पढ्ने हो भने मान्छे बेहोस हुने खालको छ। कति मागेको छ, मागेको छ, माग्दा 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 यी लौकिक व्यक्तिहरूले कर्म गरेको हेर्नुपर्छ। भगवान नै चकित हुनुहुन्छ होला, एउटा सिधा गर्दैछ 100 रुपियाँ पैसा राखेर, त्यसका बदलामा माग्छ स्वर्गको सबै ऐश्वर्य माग्छ, सारा शास्त्रले बताएको सत्कर्मको पुण्य फल प्राप्त होस् भन्दै माग्छ, के के माग्छ माग्छ, के देवतालाई थाहा छैन? त्यसका बराबर कति मैले फल दिनुपर्छ भने सबै देवतालाई थाहा छ त, देवलोकमा यतिकै बसेका छैन र पनि हामीहरूलाई भ्रम हुन्छ र हामी यति गरेर यति माग्छौँ, त्यो राजसी कर्म हो। सात्विक कर्म भनेको सबै कर्म भगवानका लागि गर्ने, मदर्पणम, आफ्ना हामी जुन आफ्नो कर्तव्य हो त्यो कर्तव्य गरेमा गर्दाखेरि पनि उसले मेरा लागि केही गरोस् भन्ने चाहना राख्नु हुँदैन, त्यो सबै भगवानका लागि जे गर्नुहुन्छ भगवानले गर्नुहुन्छ। तर मनमा सङ्कल्प लिएर हामी जो कर्म गर्दछौँ फल प्राप्तिका लागि त्यसलाई राजसी कर्म भनिन्छ। र अर्को हो हिंसा प्रायादि तामसम, अर्कालाई दुःख दिएर, अर्कालाई कष्ट दिएर, अर्कालाई रुवाएर जो कर्म हामी गर्दछौँ केही प्राप्त गर्न चाहन्छौँ भने त्यो तामसी कर्म हो। हिंसा प्रायादि भनेर यहाँ भन्दै हुनुहुन्छ, जुन कर्ममा हिंसा धेरै हुन्छ, हिंसा हुन्छ जुन कर्ममा, हिंसाकै उद्देश्यले जुन कर्म हुन्छ, जुन कर्ममा दम्भ छ, जुन कर्ममा मात्सर्य छ, जुन कर्म अर्काको जीवनका लागि खतरा छ र कसैलाई बेवकुफ बनाएर हामी कार्य सिद्ध गर्छौँ भने अर्कालाई हामीले ढाँट्नु, छल्नु, यो पनि जो चेतना हो यो चेतनाको तिरस्कार हो। अर्कालाई दुःख दिनु कुनै पनि प्रकारले यो तामसी कर्म हो भनेर यहाँ म बताउँदै हुनुहुन्छ। वास्तवमा पाप भनेको के हो हजुरहरूले यो बुझ्नु भएको छ। पाप पुण्यको परिभाषा हजुरहरूले जान्नु नै भएको छ। शास्त्रमा पाप र पुण्यको धेरै चर्चा पनि आउँदछ। वास्तवमा पाप भनेको कसैको आनन्दमा विघ्न पुर्याउनु त्यो पाप हो। जो व्यक्ति जुन आनन्दमा छ त्यसलाई त्यो आनन्दबाट अलग गरिदिनु, आनन्दबाट रहित बनाइदिनु, बाधा पुर्याउनु, त्यसलाई पाप भनेर हामीहरूले जान्न सक्छौँ। किन भन्दा आनन्द भनेको हर जीवात्माको स्वरूप हो। हर जीव सच्चिदानन्द छ, सत चित आनन्द यो जीवको स्वरूप हो, यो परमात्माको पनि स्वरूप हो।
परमात्माको अंश भएको हुनाले यो जीवको पनि यो स्वरूप नै हो सत चित आनन्द। त यो सच्चिदानन्दमा विघ्न पुर्याउनु यो पाप हो। कोही सुखी छ भने त्यो सुखलाई बढाइदिनु त्यो त पुण्य हो, त्यो सुखलाई कम गरिदिनु पाप हो। कसैलाई जो ज्ञान प्राप्त भएको छ, जसले जो बुझेको छ, त्यो बुझेको ज्ञानलाई बाधा पुर्याएर ए तैँले त्यो भनेको यो होइन, यो भनेको त यसो पो भनेको भनेर गलत अर्थ गरेर उसको जानकारीलाई मेनिपुलेट गर्नु, गलत जानकारी दिनु, त्यो सतदेखि विमुख बनाउनु। जो सत हो, जो जीवको स्वरूप हो, त्यो जीवको सही स्वरूपको निरूपण नगरेर त्यो स्वरूपदेखि अलग लैजानु, सतदेखि अलग लानु, यो पनि पाप हो। यो जो पाप हो यो हामीहरूले धेरै तरिकाले यसलाई हामीले अनुभव गर्न सक्छौँ जीवनमा। यति मात्र एउटा पाप र पुण्यको यो परिभाषा मात्र जान्यौँ भने पनि हामीहरूलाई प्राय धेरै जसो शास्त्रको जो अर्थ हो त्यो हात लाग्न सक्छ र हामीहरूले जीवनमा त्यो परम शान्तिलाई अनुभव गर्न सक्छौँ। त जीव आनन्द स्वरूप छ, त आनन्दित भएको जीवलाई दुःख दिनु यो पाप हो। त्यो आनन्ददेखि अलग गर्नु, त्यसको आनन्दमा विघ्न पुर्याउनु यो पाप हो। र जीव सत् स्वरूप छ, ज्ञान स्वरूप छ। त यो ज्ञान स्वरूप जो जीव हो यसलाई नक्कली ज्ञान दिएर जो भगवानको जो चैतन्य हो यसलाई अनेक दृष्टान्त दिएर, अनेक मिठा मिठा शास्त्रको गलत अर्थ गरेर त्यसलाई आफ्नो स्वरूपदेखि अलग पुर्याउनु, विपरीत मार्गमा लैजानु, त्यो पनि पाप हो। त्यस्ता जो गुरु घण्टाल भनेर भनेको छ त्यस्ताहरू जो भ्रम, अहिले त के सबै गुरु हुन त सजिलो छ, जो न सम्प्रदाय छ न परम्परा, विशुद्ध ज्ञानको परम्परा केही चाहिँदैन, अलिकति केही जानो भने गुरु भइहाल्छ। अहिले त धेरै धेरै फलोवरहरू, जसलाई धेरै जसका सब्सक्राइबरहरू छन् उसलाई सुन्ने, यी नास्तिकहरू बिल्कुल जसलाई धर्मशास्त्रको ज्ञानै छैन, जसले गुरुकुलमा बसेर अध्ययन गरेको छैन, जो सद्गुरुका शरणमा परेको छैन, सद्गुरुले जसलाई शास्त्रको सार बताउनु भएको छैन, त्यस्ता व्यक्तिहरू अहिले मिडियामा आएर सबैलाई भ्रममा पारेर सबैलाई आफ्नो फलोवरका रूपमा आफ्नो पार्टीमा जो भोटर बढाए जस्तो गरेर आफ्ना फलोवर बढाएर आफ्नो स्वार्थ सिद्ध गर्नमा लागि परेका छन्। किनभने विषय नै यो बडा सूक्ष्म विषय भएको हुनाले र अन्तर हाम्रो हृदयसँग जोडिएको विषय हुनाले धर्मकर्म भनेका अहिले हरेक ठुल्ठुला पढे लेखेका विद्वान होइन, डाक्टरहरू, इन्जिनियरहरू, यो वकिलहरू पनि अहिले उता काम पाइएन भने अनि ठुलो दार्शनिक भनेर ठुलो गुरु बनेर पुरै मान्छेलाई भ्रममा पार्ने गरेका छन्। जो जीवको जो असली स्वरूप हो त्यो असली स्वरूपदेखि विमुख गराएर जो नित्य दास हो भगवानको यो जीव त त्यसदेखि अलग गरेर व्याख्या गरेर पुरै समाजलाई भ्रममा राखेका छन्। त्यो भ्रममा पर्ने त्यो जीव, त्यो आफ्नो असली ज्ञानदेखि विमुख हुने जीव र विमुख गराउने ती गुरुहरू अथवा गुरुहरू जो हुन् ती सबै पापी हुन्। त्यसलाई पाप भनेर जान्नु पर्दछ, किनभने त्यो चेतनाको हत्या हो, सतको हत्या अथवा चितको हत्या। जो चेतना हो, जीवात्मा भएको चित स्वरूप हो, तो उसको चेतनालाई नष्ट गर्नु होइन, जो जीव जो सत छ त्यसको जीवन नष्ट गर्नु, जो आनन्द उसको स्वरूप हो त्यो आनन्दलाई नष्ट गर्नु, यो सबै यी पाप कर्मभित्र पर्दछन्। ती सबैलाई पापी भनेर हामीहरूले सम्झन सक्छौँ र प्राय यी तामसी कर्महरू हुन्, यी तमोगुणले गर्ने कार्यहरू हुन् भनेर त्यहाँ बताउँदै हुनुहुन्छ। अब हाम्रो 24 23 24 कति छ, 24 10 30 30 36 12वटा श्लोक रहेछन्। अझै यो अध्यायमा 12वटा श्लोक रहेछन्। यो सक्ने भनेर चाहिँ म लागि परेको थिएँ। अब यो केही दिन भने अझै 2-3 दिन भनौँ, यहाँ कहीँ बसेको हुनाले केही समयमा अहिले पुगेर त्यहाँ सुरु गराइदिनु पर्ने हुनाले हजुरहरूसँग म अहिले यतिमै बिदा चाहन्छु। म केही 3 दिन पछाडिदेखि हाम्रो यो क्लास लामो हुनसक्छ, हजुरहरूलाई त्यहाँ म 10 बजाउन सक्छु, किनभने यो छिटो छिटो यो एकादश स्कन्धलाई विश्राम गर्ने नै चाहना छ मेरो पनि, र अन्य चर्चा गर्न पनि सजिलो हुन्छ भन्दै आजको यो सत्सङ्गलाई गर्दै गर्दै अब यो 12वटामा अरू आधा घन्टा लगभग 1 घन्टा जान सक्छ, बित्न सक्छ। त बित्यो भने यहाँ हाम्रो 6:30बाट 7:30 हुन्छ, 7:30 के झन्डै 8 बज्ने रहेछ, जहाँ त्यहाँ कार्यमा पुग्नुपर्नेछ। यो 6:45 7मा पुग्नुपर्ने हुनाले हजुरहरूबाट म अहिले बिदा हुन्छु। यी बाणीलाई यी भगवानका श्रीचरणमा र आचार्यका श्रीचरणमा समर्पण गर्दै र आचार्य र भगवानको जयकार लाउँदै बिदा हुँ अहिलेलाई। भक्तवत्सल भगवानको जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगत गुरु योगीराज स्वामी महाराजको जय होस्, सबैमा जय श्रीमन्नारायण।
जय हो। जय। जय।
जय जय श्री।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण स्वामीजी।